सुशीला कार्कीलाई सरकार प्रमुख बनाउने मध्यरातमा सहमति। कार्कीको नियुक्ति प्रक्रियामा अड्कियो शीतल निवासको छलफल। आज दिनभर निषेधाज्ञा, राति कर्फ्यू। पूर्व उच्च सुरक्षा अधिकारीहरूले भने अन्य लामो समय रहे सुरक्षा चुनौती बढ्छ। प्रधान सेनापतिलाई दलहरूको सन्देश, संसदबाटै निकास खोजौं। 16 नेताले भने संविधान सम्मत ढंगले अन्तरिम सरकार गठन गरियोस्। राष्ट्रपति र प्रधान सेनापति बीच भेटवार्ता। राष्ट्रपतिलाई कांग्रेसको सन्देश, संविधानले चिन्ने गरी कदम चालियोस्। राष्ट्रपति रामचन्द्र पौडेलले भने संवैधानिक दायरामा देशलाई निकास दिन प्रयास गर्दैछु। राष्ट्रपति समक्ष नेपाल बार एसोसिएसनको आग्रह, संवैधानिक वैधताको निरन्तरता कायम रहने गरी राष्ट्रिय सरकार गठन गरियोस्। कुनै बहानामा संविधानमा लिपिबद्ध भएका उपलब्धिमाथि कुनै पनि सम्झौता नगर्न अपील। अन्तरिम सरकारको नेतृत्व कुलमान घिसिङलाई दिनुपर्ने जेनजेड समूहको माग। अन्तरिम मन्त्री परिषदको नेतृत्व लिन तयार रहेको कुलमान घिसिङको भनाई। दलहरूको आत्मसमीक्षा, हामी सचिन्छौं, संविधानको बाटो नभत्कियोस्। संवैधानिक प्रक्रियाबाटै निकासको पक्षमा खुले प्रमुख राजनीतिक दल। स्वार्थ समूहको सेवामा गठबन्धन सरकार तल्लीन भएकै कारण जनताको आक्रोशले चरम रूप लिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्ने एमालेको माग। राप्रपा नेपालले भन्यो, सबै नेपाली अटाउने मौलिक प्रजातन्त्रको विकास गर्नुपर्दछ। लोकतान्त्रिक मूल्य र मान्यतामा कसैसँग कहिल्यै सम्झौता नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर। जेनजीको माग संविधानको खारेजी र संसदको विघटन नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पूर्व प्रधानमन्त्रीहरूले सक्रिय राजनीतिबाट बिदा लिन एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको माग। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको अपील, शान्ति कायम गरेर मुलुकलाई पुनर्निर्माण र समाजवादतर्फ अघि बढाउँ। प्राध्यापक कृष्ण पोखरेलको भनाई, राजतन्त्र आउँछ भन्ने मलाई लाग्दैन। संकटबाट मुलुकलाई जोगाउन नेकपा एमालेका सचिव गोकर्ण विष्टको माग। प्रचण्डको बचाउ गर्दै हरिबोलले भने जेनजी पुस्ताले इतिहास रचे। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको भनाई, बाँकी संविधान र नेपाल छ, त्यो जल्नु भएन। जनता प्रतिनिधिद्वारा निर्मित संविधानबाट नै निकास खोज्नुपर्नेमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरको माग। आइतबारदेखि नियमित सुनवाई थाल्ने सर्वोच्च फुलकोटको निर्णय। पूर्व राज्यमन्त्री सञ्जय टकलासहित नखु जेलबाट भागेका 17 जना मंगलटारमा पक्राउ। विभिन्न जेलबाट भागेका 166 जना कैदी मकवानपुरमा समातिए। जेलबाट भागेकाहरू भोलिपल्टै अपराध कर्ममा बलात्कार, चोरी र लागु औषध केसमा पक्राउ परे। अनेरा सोबिउका अध्यक्ष सुजन कडरियाले लिए राजीनामा फिर्ता। संविधान खारेज होइन, पुनर्लेखन, अहिले अन्तरिम सरकार। हामी नेपालका अध्यक्ष सुदन गुरुङको भनाई। शहरी विकास मन्त्रालय मातहत 50 गाडी जले, भौतिक क्षति आकलन गरिँदै। वैदेशिक रोजगार विभाग पूर्ण रूपमा ध्वस्त, श्रम स्वीकृति काम भने जारी। अन्तरिम सरकार बनाएर एक वर्षभित्र निर्वाचन गरौं, जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादवको आग्रह। एकीकृत समाजवादीले भन्यो, घुसपैठियाले लोकतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र गर्दैछन्। संवैधानिक प्रबन्ध अनुसार निकासको पहल गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अपील। गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलको भनाई, छात्रवृत्ति बचत गरेर बनाएको घर पनि जलाए, शरणार्थी बन्नु पर्यो। त्रिभुवन विमानस्थलमा भिआइपी सुविधा बन्द। नेपालमा स्थिति सामान्य बन्न थालेसँगै भन्सार नाकामा जाँचपास सुरु। अन्तर्राष्ट्रिय खबरमा यमनमा इजरायली हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 35 पुग्यो। अमेरिकी भन्सार शुल्कको प्रभाव कम गर्न स्पेन तयार। इरान र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीबीच सहयोग पुनः सुरु गर्न सम्झौता। पुनः सुरु भयो वुहानबाट मस्को सिधा उडान। खेलखबरमा एभरेस्ट महिला भलिबल लिग स्थगित। सेनाको विशेष विमानमा स्वदेश फर्कियो बंगलादेश फुटबल टोली। र आजको हेल्थ टिप्समा रहनेछ, के साँच्चै दिनको एउटा स्याउले डाक्टरलाई टाढा राख्छ? यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 भदौ 27 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 सेप्टेम्बर 12 तारिक, आश्विन कृष्ण पक्षको पञ्चमी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज दिनभर निषेधाज्ञा, राति कर्फ्यू, यस सम्बन्धी प्रसंगबाट। नेपाली सेनाले काठमाडौँ, भक्तपुर र ललितपुरमा आज दिनभर निषेधाज्ञा र राति कर्फ्यू लाग्ने जानकारी गराएको छ। सेनाको मुख्यालय जंगी अड्डाले जारी गरेको विज्ञप्ति अनुसार भदौ 27 गते बिहान 11 बजेबाट बेलुकी 5 बजेसम्म निषेधाज्ञा लाग्नेछ। त्यस्तै साँझ 7 बजेबाट रातभर कर्फ्यू आदेश जारी गरिएको छ। बिहान 6 बजेदेखि 11 बजे र साँझ 5 बजेदेखि 7 बजेसम्मको समयमा पनि अत्यावश्यक कार्यका लागि आवतजावत गर्न सकिने नेपाली सेनाले विज्ञप्ति मार्फत जनाएको छ। जेनजी युवाहरूले गत सोमबार र मंगलबार गरेको प्रदर्शन उग्र बनेपछि यति बेला देशभर कर्फ्यू र निषेधाज्ञा लागेको छ। यसैबीच नेपाली सेनाले सुरक्षाको नेतृत्व गरिरहेको हो। जेनजीहरूको प्रदर्शनका क्रममा 34 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ। सेनाले नयाँ सरकारको नेतृत्वका लागि पहल गरिरहेको छ। जेनजी युवाहरू नै नेतृत्वको विषयमा विभाजित हुँदा विषय टुङ्गिन सकेको छैन। पूर्व सुरक्षा उच्च अधिकृतहरूले विद्यमान अवस्था लम्बिए मुलुकमा सुरक्षा चुनौती थपिने चिन्ता व्यक्त गरेका छन्। यथाशीघ्र समस्याको सम्बोधन हुने गरी राजनीतिक निकास दिनुपर्नेमा उनीहरूको जोड छ। 6 जना पूर्व सुरक्षा प्रमुखले बिहिबार साँझ एक संयुक्त विज्ञप्ति जारी गर्दै पछिल्लो आन्दोलनका क्रममा क्षतिग्रस्त प्रहरी इकाइहरूलाई सुदृढ गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका हुन्। पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहरा, पूर्व अतिरिक्त महानिरीक्षक विनोद सिंह, पूर्व सहायक सशस्त्र अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा, पूर्व अतिरिक्त महानिरीक्षक रमेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा र सुरक्षा न्याय अध्यक्ष परिषद केन्द्रका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले कठिन अवस्थामा संवेदनशीलता, दूरदर्शिता अपनाउन अपील गर्नुभएको छ। मुलुक तरल अवस्थामा पुगेको यस संवेदनशील घडीमा नागरिकको जीव, धन र सार्वजनिक सम्पत्तिको सुरक्षा हामी सबैको जिम्मेवारी हो। तर सरकार बिनाको यो अन्यलको अवस्था लामो समयसम्म रहिरहे अवाञ्छित समूहहरूलाई चलखेल गर्ने अवसर प्राप्त भई सुरक्षा चुनौती थपिने सम्भावना रहन्छ, विज्ञप्तिमा भनिएको छ। आन्दोलन नियन्त्रणका क्रममा न्यूनतम बल प्रयोगको सिद्धान्त, नागरिकको जीवन रक्षा र मानवाधिकारलाई प्राथमिकता दिँदै संयमता अपनाउन सुरक्षाकर्मीहरूलाई उहाँहरूको आग्रह छ। यस्तै प्रहरीको लामो अनुसन्धानपछि पक्राउ परेका कैदीबन्दी कारागारबाट भागेकाले पनि सुरक्षा चुनौती थपिने पूर्व सुरक्षा प्रमुखहरूको चिन्ता छ। देशभरका निजी सम्पत्ति तथा सिंहदरबार, राष्ट्रपति भवन, प्रहरी कार्यालयहरूको भवनहरू लगायत सार्वजनिक संरचनामा भएको ठूलो क्षतिसँगै करिब 13,000 कैदीबन्दी कारागारबाट भाग्नु गम्भीर सुरक्षा चुनौती बनेको छ। प्रहरीको लामो अनुसन्धान र मेहनतपछि पक्राउ परेका अपराधी समाजमा फर्कनुले नागरिकमा भय बढाएको छ, विज्ञप्तिमा उल्लेख छ। जेनजी युवाहरूको आह्वानमा भदौ 23 र 24 गते काठमाडौँ सहित देशका विभिन्न सहरमा भएको प्रदर्शनमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सुरक्षा प्रमुखहरूले घाइतेको निशुल्क उपचारको व्यवस्था गर्न माग गर्नुभएको छ। राष्ट्रपति निवास शीतल निवासमा भएको छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिने सहमति बनेको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शीतल निवासमा जारी बैठकमा सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व हस्तान्तरण गर्ने सहमति भएको हो। यसअघि जेनजी समूहको तर्फबाट पनि कार्कीको नाम सिफारिस गरिएको थियो। छलफलमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिग्देल, सुशीला कार्की, कानूनविद ओमप्रकाश अर्याल लगायत सहभागी हुनुहुन्थ्यो। वार्तामा संसद विघटनको विषयमा मतभेद देखिए पनि संविधान अनुसार कसरी अघि बढ्ने भन्ने बारेमा चर्चा भएको बुझिएको छ। बैठकको केन्द्रबिन्दु पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री कसरी नियुक्त गर्ने भन्ने विषय बनेको छ। अन्तरिम सरकारको नेतृत्व कार्कीलाई दिनेमा ठूला दल र राष्ट्रपतिबीच सहमति भए पनि संविधानले तोकेको प्रक्रिया ठूलो चुनौती बनेको हो। संविधान अनुसार प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य हुनुपर्ने स्पष्ट व्यवस्था छ, तर कार्की सांसद नहुँदा कानूनी आधार कसरी निर्माण गर्ने भन्ने बारे लामो परामर्श भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि संविधानको धारा 61(4) मा रहेको बाधा अड्काउ फुकाउको प्रावधान प्रयोग गर्न सकिने नसक्ने विषयमा संविधानविद भीमार्जुन आचार्य, विपिन अधिकारी लगायतसँग पनि छलफल गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँगै प्रधान सेनापति अशोक राज सिग्देल, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, कानूनविद ओमप्रकाश अर्याल लगायत सहभागी बैठकले शुक्रबार बिहानसम्म पनि अन्तिम निर्णय कसरी गर्ने भन्ने विषयमा निष्कर्ष निकाल्न सकेको छैन। नेपाली सेनाको सुरक्षामा रहेका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीसहित निवर्तमान मन्त्रीमण्डलका सदस्य र शीर्ष नेताहरू अघोषित नजरबन्दमा परेका छन्। उनीहरूको मोबाइल फोन स्विच अफ गर्न लगाइएको बाहिरबाटै उनीहरूको सम्पर्कमा रहेका दलका नेताहरूको भनाइ छ। दिउँसोसम्म सम्पर्कमा रहेका नेताहरूसँग एकाएक सम्पर्क विच्छेद भएको उनीहरूले बताएका छन्। अन्यलता बढिरहेका बेला शान्ति सुरक्षा कायम गर्न र थप स्थिति बिग्रन नदिन सेनाले मध्यरातसम्म बोल्ड कदम चाल्ने अनुमान गरिएको छ। जेनजीको आन्दोलनका क्रममा आगजनी, तोडफोड तथा हिंसात्मक गतिविधि बढेपछि सेनाले कामचलाउ प्रधानमन्त्री ओली, मन्त्रीहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल लगायतका शीर्ष नेताहरूलाई सुरक्षाका लागि आफ्नो नियन्त्रणमा राखेको थियो। बिहिबारदेखि दलका कार्यकर्ता सडकमा आउन थालेपछि थप सुरक्षा चुनौती बढ्न नदिन भन्दै सेनाले उनीहरूलाई कार्यकर्ताबाट सम्पर्क विच्छेद गराइएको स्रोतले बताएको छ। पाँचखाल स्थित संयुक्त राष्ट्रसंघ तालिम केन्द्र युनिफिल्डका टोलीसहित काठमाडौँ उपत्यकामा सेनाको संख्या बढाइएको छ। बिहिबार साँझदेखि काठमाडौँमा व्यक्तिमाथि सुरक्षा जाँचसहित व्यक्ति हिँडडुलमा समेत कडाई गरिएको थियो। सैनिक स्रोतका अनुसार बिहिबार रातिको कर्फ्यूलाई कडा गर्न सैनिक मुख्यालयले उपत्यका प्रितना र सैनिक प्रहरीलाई आदेश दिएको छ। आवजावत गर्न पाइने भनिएका अत्यावश्यक सेवाका नाममा अनुचित मानिसको घुसपैठ हुने सम्भावनालाई गम्भीरताका साथ लिन भनिएको छ। देशको वर्तमान संकटपूर्ण अवस्थालाई मध्यनजर गर्दै प्रधान सेनापतिले मित्र राष्ट्र चीनको पूर्व निर्धारित भ्रमण कार्यक्रम रद्द गर्नुभएको सैनिक मुख्यालय स्रोतले बताएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य माधव सापकोटाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जंगी अड्डाले निस्कन नदिएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले जनताको बीचमा ल्याउन कोसिस गर्दा पनि सुरक्षा खतराको बहानामा सेनाले निस्कन नदिएको बताउनुभयो। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई हामीले हरेक दिन बाहिर जनताको बीचमा ल्याउन कोसिस गर्यौं, तर सुरक्षा खतराको बहानामा जंगी अड्डाले निस्कन नदिएको सत्य हो, उहाँले लेख्नु भएको छ। देशको परिस्थिति गम्भीर बनेको उहाँको भनाइ छ। जंगी अड्डाले नेपालको वास्तविकतालाई र अग्रगमनलाई चुनौती दिई राष्ट्रिय संकट निम्त्याउँदै गरेको सापकोटाले दावी गर्नुभएको छ। उहाँले जस्तो सुकै संकटमा पनि कोही विचलित नभई नेपाली जनताको सार्वभौमिकताको रक्षाका लागि निरन्तर लड्ने बताउनु भएको छ। जस्तो सुकै परिस्थितिमा पनि नेपालको परिवर्तन र अग्रगमनका पक्षमा रहने उहाँले स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले सहितका राजनीतिक दलहरूले प्रतिनिधि सभाबाटै समाधान खोज्न नेपाली सेनालाई सुझाव दिएका छन्। केही युवा नेताहरूले प्रधान सेनापति अशोक राज सिगदेल समक्ष अहिलेको गणतान्त्रिक व्यवस्थालाई कायम राख्दै संसदबाटै निकास निकाल्नुपर्ने सन्देश दिएका हुन्। जंगी अड्डाबाट जेनजी प्रतिनिधिसँग मात्र संवाद भइरहेको छ, तर त्योभन्दा ठूलो र संगठित शक्ति अझै बाहिरै छौं। एक नेताले भनेका छन्, यस्तोमा परम्परागत शक्तिलाई बाइपास गरेर हुने कुनै पनि निर्णयले स्थायित्व दिँदैन। त्यही सन्देश नेपाली सेनाको जंगी अड्डालाई दिएको स्रोतले बताएको छ। स्रोतका अनुसार ती नेताहरूले अहिलेको व्यवस्थालाई जोगाएर जेनजीको माग पूरा गर्ने सन्दर्भमा आफूहरू जे गर्न पनि तयार रहेको बताएका छन्। संसदमै रहनुभएका नयाँ पुस्ता वा उहाँले छान्नुभएको जो कोहीको नेतृत्वमा सरकार बनाएर जेनजी तर्फबाट समेत प्रतिनिधित्व हुने गरी अघि बढ्न सकिन्छ, ती नेताले पनि त्यही अनुसार सुझाव दिएका छौं। स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र समेत एउटा पक्षको मत समेत संसदबाटै जो कोहीलाई अघि सारेर चुनावी सरकार बनाउनुपर्छ भन्ने छ। जे गरे पनि यही संविधान अन्तर्गत अघि बढ्नुपर्छ भन्ने हो। एक सांसदले भने यो संविधान जोखिममा पर्दा भोलि झन अप्ठ्यारो परिस्थिति बन्न सक्छ। रासोपा सांसद सविता गौतमले संसद विघटन गर्नु जनताको सर्वोच्चता संकट पर्नु भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिएका छन्। यद्यपि सांसद तोसीमा कार्कीले चाहिँ संसद विघटन हुनुपर्ने अभिव्यक्ति दिनुभएको थियो। स्रोतका अनुसार रासोपाका केही नेताहरूसँग नेपाली सेनाका प्रधान सेनापति सिगदेलले समेत कुराकानी गर्न खोज्नु भएको थियो। त्यो सन्देश रासोपाका सभापति रवि लामिछानेसम्म पुर्याइएको थियो, तर पछि नेपाली सेनालाई भेट्ने कि राष्ट्रपतिलाई भेट्ने भन्ने पार्टीमा फरक फरक मत भएपछि भेट रोकिएको स्रोतको दावी छ। सैनिक स्रोतले समेत पुराना दलहरूसँग समेत अनौपचारिक कुराकानी भइरहेको पुष्टि गरेको छ। हामी बाहिर आएका सबै प्रतिक्रियालाई नोटिसमा लिएका छौं, तर नेपाली सेनाले जेनजी प्रतिनिधि धेरै भएकाले एकमत गराउन सहजीकरण मात्र गरेको हो। एक सैनिक अधिकारीले भने निर्णायक वार्ता राष्ट्रपति रामचन्द्र पौडेलज्यूकै उपस्थितिमा हुने हो। नेपाली सेनाका परमाधिपति समेत रहनुभएका राष्ट्रपति पौडेलले बिहिबार दिउँसो विज्ञप्ति जारी गरेर संवैधानिक बाटोबाटै देशलाई निकास दिन प्रयास गर्ने बताउनु भएको छ। तर बुधबार जेनजी प्रतिनिधिले अन्तरिम सरकारको प्रमुखका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अघि सारेपछि दलहरूले प्रक्रिया बारेमा प्रश्न उठाइरहेका छन्। कांग्रेस महामन्त्री गगन थापाले भिडियो वक्तव्य जारी गर्दै संविधानभन्दा पर गएर समाधान खोजियो भने केही समयपछि सम्हाल्न नसकिने अवस्था आउने बताएका छन्। दलहरूका युवा संगठनले समेत संयुक्त विज्ञप्ति जारी गरेर आगामी राजनीतिक निकास संविधानभित्रबाटै निकाल्नुपर्ने बताएका छन्। कुनै पनि नयाँ परिवर्तनतर्फ अग्रसर हुँदै गर्दा ठूलो बलिदानी मार्फत प्राप्त लोकतान्त्रिक गणतन्त्रका आधारभूत मूल्यहरूलाई कमजोर बनाएर तिनको रक्षा हुने व्यवस्था हुनुपर्छ भनेर जोरदार माग गर्दछौं, संयुक्त विज्ञप्तिमा भनिएको छ। संयुक्त विज्ञप्तिमा नेपाली कांग्रेस निकट नेपाल तरुण दलका सभापति विद्वान गुरुङ, नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवे, माओवादी निकट वाइसिएल नेपालका अध्यक्ष पुष्प ओली, नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालका अध्यक्ष रोशन थापा र अखिल नेपाल युवक संघका अध्यक्ष गणेश अधिकारीले हस्ताक्षर गरेका छन्। जेनजी प्रतिनिधिहरू भने सुशीला कार्कीको नाम अघि बढेपछि दलहरूले त्यस किसिमको प्रस्ताव अघि सारेको भन्दै स्वीकार्य नहुने बताउँछन्। यो संसदबाट प्रधानमन्त्री चुन्ने भन्ने कुरा छँदै छैन। 20-25 वर्षदेखि कुनै राजनीतिक पोजिसनमा बसेका व्यक्तिले नतिजा दिन नसकेकैले यो आन्दोलन भएको हो। जेनजी प्रतिनिधि रक्षा भन्छन्, यो सदनप्रति हामीलाई विश्वास नै छैन, त्यसैले यो सदनबाट सरकार बन्ने कुरा नै हुँदैन। पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा बन्ने सरकारले चुनाव गराएपछि जो अगाडि आउँछ त्यसले नै बाँकी एजेन्डाहरूमा काम गर्ने उनी बताउँछिन्। यो भन्दै गर्दा हामीले अहिलेको व्यवस्थाको विकल्प खोजेको कदापि होइन, संविधानलाई नै मानेर अघि बढ्ने हो। उनी भन्छन्, अहिले जसरी संविधानले सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्ने विकल्प दिएको छैन भन्ने हल्ला फैलाइँदैछ, त्यो आन्दोलनलाई ट्र्यापमा पार्न फैलाइएको सेन्टिमेन्ट हो। संविधानवादको आवश्यकताको सिद्धान्त अनुसार यो विषयलाई निकास दिनुपर्ने उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत मंगलबार अपराह्न सामाजिक सञ्जाल मार्फत सेना प्रमुखसँग वार्ता गर्न तयार हुनुहोस् भन्दै त्यसका लागि संसद चाहिँ विघटन भएको हुनुपर्ने उल्लेख गर्नुभएको थियो। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला, बालेनले भन्नुभएको थियो। उहाँले बुधबार समेत संसद विघटन हुनुपर्ने माग दोहोर्याउनु भएको छ। राजनीतिक दलहरूले संसदबाट निकास खोज्नुपर्ने भनिरहँदा भद्रकाली स्थित सैनिक मुख्यालय जङ्गी अड्डामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र प्रधान सेनापति अशोक सिग्देलबीच छलफल भएको छ। स्रोतका अनुसार आगामी सरकारको मोडालिटी कस्तो हुने भन्ने विषयमा कुराकानी भएको बुझिएको छ। राष्ट्रपति कार्यालय र नेपाली सेनाले विभिन्न संविधानविदहरूसँग समेत छलफल गरिरहेको स्रोत बताउँछ। नेपाली सेनाका उच्च अधिकृतहरूले संवादबाटै समस्याको समाधान निकाल्नुपर्ने बताइरहेका छन्। त्यसका लागि सेनाले सहजीकरण मात्र गर्ने उनीहरूको दावी छ। 20 जना भन्दा बढी जेनजी प्रतिनिधि आएपछि सबैलाई एकमत बनाएर राष्ट्रपति कहाँ संवाद गराउने उनीहरूले बताएका थिए। भ्रष्टाचार विरुद्ध जेनजीले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका बेला सरकारले फेसबुक, एक्स सहित 25वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो। त्यसपछि नेपो बेबिज अभियान चलाइरहेका जेनजीले स्वतःस्फूर्त रूपमा सडक प्रदर्शनको घोषणा गरेका थिए। सोमबार भएको प्रदर्शनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा कम्तीमा 19 जना मारिएका थिए। 200 भन्दा बढी घाइते भए। अहिले मृत्यु हुनेको संख्या 34 पुगिसकेको छ। मंगलबार प्रशासनको कर्फ्यूका बीच प्रदर्शनकारी सुरक्षा घेरा तोडेर बानेश्वर स्थित संसद भवन प्रवेश गरेका थिए। संसद भवनमा आगजनी भएपछि जेनजी युवा नाराबाजी सहित अन्यत्र हिँडेका थिए। पछि मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत लगायतका स्थानमा समेत आगजनी भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलबीच बिहिबार साँझ भेटवार्ता भएको छ। राष्ट्रपति बस्दै आएको स्थानमा पुगेर प्रधान सेनापतिले भेट गर्नुभएको उच्च स्रोतले बताएको छ। सो क्रममा सेनापतिले जेनजी समूहसँग हालसम्म भएको वार्ता प्रयासका सम्बन्धमा ब्रिफिङ गरेको स्रोतको भनाइ छ। शीतल निवास जेनजी आन्दोलनकारीले जलाइदिएपछि हाल राष्ट्रपति सुरक्षित स्थानमा सर्नु भएको छ। बिहिबार नै एक विज्ञप्ति जारी गरेर राष्ट्रपतिले वर्तमान विषम परिस्थितिमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्दै शान्ति र सुव्यवस्था कायम गर्न सहयोगका लागि अपील गर्नुभएको थियो। उहाँले देशलाई संवैधानिक दायराभित्र रहेर निकास दिने प्रयास भइरहेको जानकारी दिनुभएको थियो। राष्ट्रपति पौडेलले मुलुकमा लोकतन्त्रको संरक्षण गर्न र शान्ति कायम राख्नका लागि आफूले निरन्तर विचार विमर्श र हरसम्भव पहल गरिरहेको बताउनु भएको थियो। नेपाली कांग्रेसले वर्तमान परिस्थितिको निकासका लागि जे कदम चाल्ने हो त्यसलाई संविधानले चिन्ने गरी चाल्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गरेको छ। यस्तो सन्देश राष्ट्रपतिलाई दिएको कांग्रेसका एक पदाधिकारीले जानकारी दिए। जे कदम चाल्ने हो त्यसलाई संविधानले चिन्नुपर्छ। यदि गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री बनाउने हो भने संविधानको अङ्ग बनाउन सकिन्छ, राष्ट्रपतिलाई दिएको सन्देशबारे ती पदाधिकारीले भनेका छन्। उनका अनुसार प्रतिनिधि सभाभित्रकै कोही सदस्य प्रधानमन्त्री भएर अगाडि जान सक्ने परिस्थिति बने त्यसअनुसार अगाडि बढ्न सकिने सुझाएको छ। उनका अनुसार होइन, संसद बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाउने हो भने संविधानले चिन्ने बनाउन सकिन्छ। संसद बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाउने हो भने राष्ट्रपतिले नियुक्त गर्न सक्छन्। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरेपछि संसद बैठक बोलाउने र सभामुखले राष्ट्रपतिबाट प्राप्त पत्र पढेर सुनाउनेछन्। उनका अनुसार राष्ट्रपतिले संसद बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाएको खण्डमा सभामुखले संसदलाई त्यसबारे जानकारी दिएपछि सभामुखले नै विशिष्ट परिस्थितिमा संसद बाहिरका व्यक्ति समेत निश्चित उद्देश्यका लागि प्रधानमन्त्री बन्न सक्ने गरी संविधानमा संक्रमणकालीन धारा थप गर्ने गरी प्रस्ताव गर्नेछन्। संविधानमा नै संसदले प्रधानमन्त्री बनाउन नसकेको वा नसक्ने परिस्थितिमा निश्चित उद्देश्यका लागि संसद बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाउन सकिने गरी संविधान संशोधनको प्रस्ताव राखेपछि त्यसलाई अहिलेको परिस्थितिमा सबै राजनीतिक दलले समर्थन गर्ने कांग्रेसको विश्वास छ। अरू दलमा छलफल भइरहेको होला। अन्तरपार्टी छलफलमा समेत यो विषय आएको छ। अन्तरपार्टी छलफलमा संलग्न एक नेता भन्छन्, अरू दलले पनि समर्थन गर्छन् भन्ने विश्वास छ, कांग्रेसले त समर्थन गर्ने नै छ। राष्ट्रपतिलाई यस्तो सन्देश पठाउनु अगाडि पार्टी नेताहरूबीच छलफल भएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कांग्रेसका शीर्ष नेताहरूको निष्कर्ष समेतका आधारमा महामन्त्री द्वय थापा र शर्माले संयुक्त विज्ञप्ति निकालेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले पनि देशलाई संवैधानिक दायराबाटै निकास दिन सकिने विश्वास व्यक्त गर्नुभएको छ। वक्तव्य निकालेर उहाँले संवैधानिक दायरामा रहेर शान्ति र सुव्यवस्थाका लागि विमर्श गरिरहेको राष्ट्रपति पौडेलले बताउनु भएको छ। पौडेलले एक वक्तव्य जारी गरेर यस्तो बताउनु भएको हो। देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु, उहाँले वक्तव्यमा भन्नुभएको छ। जेनजी आन्दोलनकारीहरूले गरेको उग्र प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासबाट नेपाली सेनाको सहयोगमा बाहिरिनु भएको थियो। त्यसयता उहाँ भर्चुअल रूपमा भने देखिनु भएको छैन। उहाँले वक्तव्य जारी गर्दै मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न समेत अपील गर्नुभएको छ। आन्दोलनकारी नागरिकको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबै पक्षलाई अपील गर्दछु, राष्ट्रपति पौडेलले विज्ञप्ति मार्फत भन्नुभएको छ। नेपाल बार एसोसिएसनले देशमा व्याप्त अनिश्चिततालाई अन्त्य गर्दै शासन व्यवस्थालाई सुचारू बनाउन र जनतामा विश्वास जगाउनका लागि संविधानको मर्मभित्रै रही संवैधानिक प्रक्रिया बमोजिम राष्ट्रिय सरकारको गठन गर्न माग गरेको छ। एक विज्ञप्ति जारी गर्दै संविधान सभाले बनाएको संविधान मौजुदा रहेको, प्रतिनिधि सभा सहितको संघीय संसद क्रियाशील नै रहेको र आन्दोलनकारी शक्तिको माग समेत संविधान र व्यवस्थाको परिवर्तन नभएको स्थापित तथ्य रहेको परिप्रेक्ष्यमा संवैधानिक संरचनाहरूको यथावत क्रियाशीलताका लागि यथासक्य संवैधानिक कर्तव्य निर्वाहको लागि अपील गरेको हो। विज्ञप्तिमा भनिएको छ, आन्दोलनकारी शक्तिहरू सरकार परिवर्तनको इच्छा राखेको र अहिले सरकार परिवर्तनको प्रक्रिया प्रारम्भ भइसकेको परिप्रेक्ष्यमा संविधानको धारा 76, 77 र 78 र धारा 61 को मर्म र भावनाभित्र रहेर संवैधानिक वैधताको निरन्तरता कायम रहने गरी अविलम्ब राष्ट्रिय सरकार गठन गर्न सकिने भएकाले सो बमोजिमको प्रक्रिया प्रारम्भ गर्न हार्दिक अपील गर्दछौं। संवैधानिक सर्वोच्चता, विधिको शासन र स्वतन्त्र न्यायपालिका पक्षधर अग्रणी नागरिक संस्था हुनुको कारणले संवैधानिक वैधता र नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता र लोकतान्त्रिक मूल्य मान्यता विपरीतका कुनै पनि प्रक्रिया मान्य नहुने र ती मूल्य मान्यता विपरीत कार्य भएमा प्रतिरोध गर्न बाध्य हुने चेतावनी दिएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै पनि बहानामा लोकतन्त्र, गणतन्त्र, संघीयता, समानुपातिक समावेशी जस्ता लामो संघर्षबाट नेपाली जनताले प्राप्त गरेका र संविधानमा लिपिबद्ध भएका मूलभूत उपलब्धिहरूमाथि कुनै पनि किसिमको सम्झौता गरिनु हुँदैन। यी राष्ट्रिय पहिचानका आधारस्तम्भको रक्षा राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिबाट राख्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। देशको राजनीतिक निकासका लागि वैकल्पिक नेतृत्वको माग गर्दै आएका जेनजेड समूहले अन्तरिम सरकारको नेतृत्व नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई दिनुपर्ने निर्णय सार्वजनिक गरेको छ। जेनजेड नेपालले जारी गरेको विज्ञप्ति अनुसार भ्रष्टाचार र बेथिति अन्त्य गर्दै सुशासन कायम गर्ने आन्दोलन अभूतपूर्व सफलतामा पुग्न लागेको र यसको निष्कर्ष अन्तरिम मन्त्री परिषद गठनसँगै देखिने जनाएको छ। अन्तरिम मन्त्री परिषद नेतृत्वको दौडमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई योग्यतम मानिए पनि उनले यस प्रक्रियामा रुचि नदेखाएकाले सम्भावना समाप्त भएको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै बुधबार सम्पन्न भर्चुअल छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र घिसिङको नाममा सकारात्मक बहस भएको जनाइएको छ। तर संविधानका प्रावधान अनुसार पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशलाई प्रधानमन्त्रीमा नियुक्त गर्न नमिल्ने, साथै उमेर हदका कारण कार्कीलाई अघि सार्न नमिल्ने भन्दै जेनजेड समूहले उनको नाम अस्वीकृत गरेको स्पष्ट गरेको छ। हर्क साम्पाङलाई सबैलाई नेतृत्व गर्ने सम्भावना कम भएको निष्कर्ष निकाल्दै अन्ततः लोडसेडिङ मुक्त नेपाल बनाउन सफल देशभक्त र लोकप्रिय व्यक्तित्व कुलमान घिसिङलाई नेतृत्वका लागि अघि सारिएको समूहले जनाएको छ। यसैबीच मुलुकको संकट समाधानका लागि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोकराज सिगदेल र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीच जङ्गी अड्डामा बैठक भएको छ। मुलुकको राजनीतिक निकासबारे उच्चतम तहमा हुने भनिएको छलफललाई भने जेनजेड समूहले अस्वीकार गर्दै जङ्गी अड्डा परिसरमै नाराबाजी गरेको थियो। उज्यालो नेपालका प्रस्तावक कुलमान घिसिङले पनि अन्तरिम मन्त्री परिषदको नेतृत्व लिन तयार रहेको बताउनु भएको छ। कुलमानले जेनजी आन्दोलनपछि त्यसकै जगमा बन्न लागेको अन्तरिम सरकारको नेतृत्व लिन तयार रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, अन्तरिम मन्त्री परिषदको नेतृत्व लिन म पनि तयार हो। उहाँले आवश्यकता अनुसार छलफल हुनुपर्ने र सहकार्य मार्फत अगाडि बढ्नुपर्ने बताउनु भएको छ। अहिलेसम्म बालेन शाह, सुशीला कार्की, हर्क साम्पाङ र सागर ढकालको नाम चर्चामा आएको छ, जसमा शाह नेतृत्व लिनका लागि अनिच्छुक देखिएका छन्। जेनजी प्रतिनिधिहरूका अनुसार उनले सम्पर्कमा आउन चाहेका छैनन्। कार्की नेतृत्वका लागि तयार छिन्, तर पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिले संवैधानिक रूपमा मन्त्री परिषदको नेतृत्व लिन नहुने भनिएको छ। साम्पाङ र ढकाललाई भने जेनजीहरूले विश्वास गरिसकेका छैनन्, तर उनीहरूले भने आफूहरू नेतृत्व लिन तयार रहेको बताएका छन्। यही पृष्ठभूमिमा कुलमानले आफूलाई पनि मन्त्री परिषद नेतृत्वको रेसमा मिसाएका हुन्। अब जेनजी प्रतिनिधि र नेपाली सेनाका बीचमा वार्ता भइरहेको छ, त्यसबाट अन्तरिम सरकार गठन हुनेछ। केपी ओली नेतृत्वको सरकारले दुई दिने जेनजी आन्दोलनको अगाडि घुँडा टेकिसकेको छ। आन्दोलन चर्किएसँगै प्रधानमन्त्री ओलीसहित प्रमुख दलका नेताहरू भूमिगत भएका छन्। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 36 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृत्युको संख्या 36 पुगेको हो। त्यस्तै देशभर विभिन्न अस्पतालमा 1760 जना घाइते उपचाररत छन्, जसमध्ये 322 जना अस्पतालमा उपचाररत छन्। हालसम्म 1330 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। सामाजिक सञ्जाल बन्द र शासकीय अव्यवस्था विरुद्ध जेनजीहरूले गरेको प्रदर्शनमा प्रहरीले दमन गरेको थियो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेरा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरीले अन्धाधुन्द गोली प्रहार गरेको थियो। त्यसक्रममा घाइते भएकालाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए। कतिपयको बाटैमा र कतिपयको अस्पतालमा उपचारका क्रममा निधन भएको थियो।
जेनजीको आन्दोलनपछि उत्पन्न नयाँ परिस्थितिबारे राजनीतिक दलहरू आन्तरिक र अन्तर्पार्टी संवादमा छन्। एकीकृत रूपमा केही भनेका छैनन्, तर छुट्टा छुट्टै वक्तव्य, विज्ञप्ति र अपील जारी गर्दै उनीहरूले आफ्ना धारणा र बुझाइ सार्वजनिक गरेका छन्। सबैको साझा मत संविधानको मर्मअनुसार राजनीतिक निकास दिनुपर्छ भन्ने छ। दलहरूले आत्मसमीक्षा गर्नुपर्ने, जेनजीका माग सम्बोधन हुनुपर्नेमा राजनीतिक दलहरू एकमत छन्। मुलुकलाई पश्चगमनमा फर्किन नदिने पनि उनीहरूको दृढता छ। वर्तमान सङ्कटबाट अगाडि बढ्न संसद सदस्य नरहेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन तयार भएका दलहरूले यस्तो निर्णयलाई संविधान संशोधन गरेर संविधानकै अङ्ग बनाउन सकिने प्रस्ताव समेत अगाडि सारेका छन्। अबको बाटो तय गर्ने क्रममा नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेलको भूमिका खोजेको छ। महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति निकालेर प्रधानमन्त्रीको राजीनामापछि राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाट खोजिनुपर्नेमा पार्टी स्पष्ट रहेको बताउनु भएको छ। उहाँको वक्तव्यमा भनिएको छ, सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरोकारहरूलाई सम्बोधन गरिनुपर्छ। यसका लागि संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यानाकर्षण गराउँछौं। यस्तै नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त विज्ञप्ति निकालेर हात परेका उपलब्धि नउल्ट्युन् भन्नेमा सचेत रहेको बताउनु भएको छ। आम नागरिकको प्रतिनिधित्व, न्याय र समावेशिताका हकमा हामी जति अघि बढेका थियौं त्यसबाट पछि फर्किनु भनेको अरू यस्तै आन्दोलन र विद्रोहहरूको श्रृङ्खलालाई निम्तो दिनु हो भन्ने स्मरण गर्दै यस अघिका आन्दोलनका बेला अहिले जस्तै गरी सार्वभौम नागरिकहरूले जिउज्यान दिएर हात परेका उपलब्धि नउल्ट्युन् भन्नेमा र देशलाई 2072 को संविधानभन्दा पछि फर्कन नदिन अब हाम्रो सम्पूर्ण प्रयास केन्द्रित गर्नेछौँ। परिवर्तनले सदैव अग्रगमनलाई बोक्नुपर्छ भन्ने मान्यतामा हामी दृढ ढंगले प्रष्ट छौं, उनीहरूले विज्ञप्तिमा लेखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण, सुशासनको एजेन्डामा समर्थन जनाउनु भएको छ। बदलिएको परिस्थितिमा पनि नयाँ सरकार बनाएर संविधान र वर्तमान संसदीय प्रक्रियाभित्रबाटै जेनजीका मागहरूको समाधान खोज्न सकिने उहाँको आग्रह छ। विज्ञप्ति मार्फत प्रचण्डले भन्नुभएको छ, हाम्रो स्पष्ट मत छ, लोकतन्त्रको विकल्प समुन्नत र अझ बढी सुदृढ लोकतन्त्र, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्रै हो। जेनजी पुस्ताको माग न लोकतान्त्रिक व्यवस्था र संविधान विरुद्ध थियो, न संसद विघटनका पक्षमा नै। उहाँहरूले उठाएका माग संविधान र वर्तमान संसदीय प्रक्रियाभित्रबाट पूरा हुन सक्छन् भन्नेमा हामी विश्वस्त छौँ। यस्तो विज्ञप्ति निकाल्नु प्रचण्डले पार्टीका पदाधिकारी, केन्द्रीय नेताहरू र केही सांसदहरूसँग भर्चुअल संवाद गर्नुभएको थियो। माओवादी केन्द्रका नेता माधव सापकोटाका अनुसार बुधबार र बिहिबार आन्तरिक छलफल भएको छ, अन्तर्पार्टी छलफलहरू पनि भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी सहितको अनिवार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्री चयनमा समर्थन जनाएको छ। बिहिबार बसेको पार्टीको भर्चुअल केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको हो। पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले जारी गर्नुभएको उक्त प्रस्तावमा वृहत राजनीतिक अनुमोदन हुने शुभेच्छा रासोपाले राखेको छ। सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गर्न सफल जेनजी पुस्ता सहितको अनिवार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्रीका लागि प्रस्तावित उम्मेद्वारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहनेछ, रासोपाले आफ्नो प्रस्तावमा भनेको छ। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले जेनजी पुस्ताको माग लोकतन्त्रको अन्त्य गर्ने नभई लोकतन्त्रलाई अझ बढी जनपक्षीय बनाउने भएको बताएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विज्ञप्ति निकालेर जेनजी पुस्ताको माग वर्तमान संविधानको खारेजी र संसदको विघटन नभएको उल्लेख गर्नुभएको छ। विज्ञप्ति मार्फत उहाँले भन्नुभएको छ, तर लोकतन्त्र विरोधीहरूले यही मौकामा संसद विघटन र संविधान खारेज गरी लोकतन्त्रको अन्त्य गर्न खोज्दैछ। यसमा जेनजी पुस्ता सचेत हुन जरुरी छ। लोकतन्त्र नै रहेन भने सामाजिक सञ्जाल होइन, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, भेला हुने स्वतन्त्रता र सङ्गठित हुने स्वतन्त्रता लगायत सबै प्रकारका मौलिक हक र नागरिक अधिकार खोसिने उहाँको चिन्ता छ। लोकतन्त्रविहीन राज्यमा भ्रष्टाचार र कुशासन विरुद्धका आन्दोलन त केही बोल्न समेत नपाइने अवस्था सिर्जना हुने भन्दै अध्यक्ष नेपालले भन्नुभएको छ, जेनजी पुस्ताले उठाएका मागको सम्बोधन वर्तमान संविधान र संसदभित्रबाटै गर्न सकिन्छ। अध्यक्ष नेपालको प्रस्ताव छ, छिटोभन्दा छिटो संविधान संशोधन गरेर चुनावमा जान सकिन्छ र ताजा जनादेश लिएर सरकार चलाउन सकिन्छ। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले देशको अस्तित्व रक्षार्थ अडिग हुनुहुन्छ। सबैको अधिकार, आत्मसम्मान, आकांक्षा र आवाजलाई सम्बोधन गर्ने गरी अबको बाटो तय गरिनुपर्ने प्रस्ताव गर्नुभएको छ। जनताले वर्षौं लगाएर बनाएको संविधान खारेज गर्न तम्सिए वा निर्वाचित जनप्रतिनिधिमूलक थलो संसद भङ्ग गरिए रिक्तता र अवैधता निम्तिन सक्ने र यो देशका लागि दुर्भाग्य हुन सक्ने उहाँको चेतावनी छ। अहिलेको संक्रमणकालीन स्थितिमा संशोधनको आवश्यकता पक्कै रहे पनि संविधानलाई चलाउने होइन, निर्वाचनपछि गर्दा हुन्छ र अर्को निर्वाचन नभएसम्म वैध निर्णय गर्न सक्ने संसदलाई पनि भङ्ग गर्नु हुँदैन, अन्यथा देशमा रिक्तता निम्तिन्छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। देशको अस्तित्व रक्षाको लागि संघीयता, लोकतन्त्र र गणतन्त्रलाई रक्षा गर्नै पर्ने उहाँको मत छ। यस्तै जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ मजबुत बनाउँदै स्थायी समाधान दिनुपर्ने बताउनु भएको छ। विज्ञप्ति मार्फत उपाध्यक्ष यादवले सर्वदलीय, निष्कलङ्क र सक्षम व्यक्तिको नेतृत्वमा वैध ढंगले अन्तरिम सरकार बनाउनु पर्ने बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, अन्तरिम सरकारले एक वर्षभित्र स्वतन्त्र, निष्पक्ष र समावेशी निर्वाचन गराउने।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वार्थ समूहहरूको सेवामा गठबन्धन सरकार तल्लीन भएकै कारण जनताको आक्रोशले चरम रूप लिएको बताउनु भएको छ। एक विज्ञप्ति जारी गर्दै उहाँले भन्नुभएको छ, सुशासनको डरले आजभन्दा 14 महिना अघि कांग्रेस र एमाले मध्यरातमा सुरु गरेको असंवैधानिक र अप्राकृतिक गठबन्धनको पट्टाक्षेप दुखद रूपमा तपाई हामी सामु देखिएको छ। भ्रष्टाचार विरुद्ध सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा मेरो नेतृत्वको सरकारले चालेका कदमबाट अत्तालिएका स्वार्थ समूहहरूको सेवामा गठबन्धन सरकार तल्लीन भएकै कारण जनताको आक्रोशले चरम रूप लियो। जेनजी पुस्ताका युवाहरूको आवाजलाई बर्बर तरिकाले कुल्चिन सरकारले भयानक नरसंहार मचाएको उहाँको आरोप छ। सामाजिक सञ्जाल प्रतिबन्ध तथा भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले सुरु गरेको आन्दोलन सही थियो, तर त्यसमाथि सरकारले पहिलो दिनमै बर्बर दमन र नरसंहार मचायो, प्रचण्डले भन्नुभयो। केपी ओली नेतृत्वमा सरकार गठनपछि विश्वासको मत लिने क्रममा आफूले संसदको रोस्टमबाट गठबन्धनको सरकार जुन उद्देश्यले बनाइयो, सरकारकै कारण अहिलेको जस्तो अवस्था आउन सक्नेतर्फ सचेत गराएको प्रचण्डले स्मरण गराउनु भएको छ। सरकारलाई सदन र सार्वजनिक कार्यक्रमहरूमा लगातार कठोर आत्मसमीक्षासहित सच्चिन बारम्बार आग्रह गरे पनि कुशासनका श्रृङ्खला जारी नै रहेको कारण जनतामा वितृष्णा फैलिएको उहाँले बताउनु भएको छ। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले जेनजीले उठाएका भ्रष्टाचार नियन्त्रण लगायतका उचित माग पूरा गर्दै सबै समस्याको समाधान चालु संविधानबाट खोज्नुपर्ने बताउनु भएको छ। बिहिबार सामाजिक सञ्जालबाट आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले राष्ट्रपतिलाई सार्वजनिक गर्न माग गर्दै पूर्व प्रधानमन्त्रीहरूले सक्रिय राजनीतिबाट बिदा लिन आग्रह गर्नुभएको छ। नेत्री झाँक्रीले राजनीतिक पार्टीहरूको व्यापक पुनर्गठन गर्न माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जेनजी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गरेका सम्पूर्ण युवाप्रति श्रद्धाञ्जली अर्पण गर्दै मुलुकमा शान्ति, धैर्य र सहमतिबाट मात्र निकास सम्भव हुने बताउनु भएको छ। खनालले बिहिबार एक विज्ञप्ति जारी गर्दै शोकाकुल परिवारजनप्रति समवेदना व्यक्त गर्दै सम्पूर्ण घाइतेहरूको शीघ्र र निशुल्क उपचार गर्न राज्यलाई जोरदार माग गर्नुभएको छ। उहाँले विगत 2 दिनमा देखिएको आश्चर्यजनक विध्वंसक आगजनी, तोडफोड, लुटपाट र सर्वनाशका घटनाबाट मुलुक अहिले शान्तितर्फ फर्किरहेको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार जेनजी पुस्ताको आन्दोलनको समेत समयमा समीक्षा हुनेछ भने त्यसको आडमा देशी विदेशी शक्तिले गरिएका आतताई अपराधहरूको पनि मूल्याङ्कन हुने स्पष्ट पार्नु भएको छ। तर तत्कालिक अवस्थामा शान्ति कायम गरेर मुलुकलाई पुनर्स्थापना र अग्रगतितर्फ लैजानै मुख्य कार्यभार रहेको उहाँको भनाइ छ। खनालले विज्ञप्तिमा सबैलाई शान्त, संयमित र धैर्यवान बन्न आग्रह गर्दै बलिदान गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। साथै मुलुकलाई नयाँ निकासतर्फ अघि बढाउन सर्वदलीय र सर्वपक्षीय प्रयास जरुरी रहेको उल्लेख गर्दै भेटघाट, वार्ता र सहमतिबाट संविधानलाई आधार बनाएर साझा नीति तथा कार्यक्रम निर्धारण गर्नुपर्ने धारणा राख्नु भएको छ। त्यही सहमतिको आधारमा सर्वदलीय र सर्वपक्षीय सरकार गठन गरी देश, जनता र राष्ट्रलाई पुनर्गठन, पुनर्स्थापना र रूपान्तरण गर्दै समृद्धि र समाजवादको दिशामा अघि बढाउँ विज्ञप्तिमा भनिएको छ। प्राध्यापक कृष्ण पोखरेलले राजतन्त्र आउँछ भन्ने आफूलाई नलाग्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेको युवा पुस्ताले राजा ल्याउने कुरा गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो मेरो अनुमान हो। अब यो कता जान्छ भन्ने अहिले भन्न सकिँदैन, तर अब उनीहरू पनि पूर्णतया पहिले नै सङ्गठन गरेर पूर्व योजना अनुसार सबै कुरा गरेरै हामी यहाँ पुग्छौँ, यसो गर्छौँ उसो गर्छौँ भनिएको होइन। यो त यसै सडकमा आउँदा आउँदै यो अवस्था बनेको हो। त्यसले गर्दा यसलाई सम्हाल्नका लागि जसरी पनि उनीहरूले नाम अगाडि ल्याउँदैछन्। अब राष्ट्रपतिसँगै कुरा गरेर राष्ट्रपति मार्फत आउने भनेर सिभिलियन लिडरसिप आउनुपर्छ भन्ने कोणबाट हामीले हेर्नुपर्छ। त्यो संसदभित्रैबाट भन्ने कुरोको अर्थ छैन, किनभने संसदभित्रबाट को लिने, कुनै पार्टीका नेताले लिने अवस्था त आउँदैन। अनि जुन नेतृत्व बन्छ त्यसले त्यो नेतृत्वले त कार्ययोजना बनाएर ती राजनीतिक नेताहरू जसले ग्रहण गरे लामो समयदेखि तिनमाथि छानबिन गर्ने खालको उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ। अहिले नै यही हुन्छ भन्न सकिँदैन, अन्यल र अनिश्चितताकै अवस्था छ। तर बिस्तारै अब राम्रो सेन्स प्रिभेल गर्यो र नागरिक नेतृत्वमा सरकार बन्यो भने धेरै काम त्यो सरकारले गर्छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले जेनजी पुस्ताको भावना र आकांक्षालाई केन्द्रमा राखेर सार्वभौम सत्ता, संविधान र लोकतन्त्रको रक्षा गर्दै समस्याको समाधान संवैधानिक दायराबाटै खोजिनुपर्ने बताउनु भएको छ। विष्टले बिहिबार सामाजिक सञ्जालमा लेख्दै जेनजी आन्दोलनमा सहभागीहरूले भने जस्तो भ्रष्टाचारको अन्त्य, सुशासन, विकास र समृद्धिको चाहना एवं आवाजविहीनहरूको आवाजको सम्बोधन पनि संविधान र लोकतन्त्रबाटै सम्भव छ भन्ने कुरालाई आत्मसात गर्न जरुरी रहेको बताउनु भएको छ। हामीले विगतका कमी कमजोरीहरूको गम्भीर समीक्षा त गर्ने नै छौँ, विष्टले भन्नुभएको छ। तर यति बेलाको सङ्कटको समाधानका लागि लोकतन्त्र र संवैधानिक सर्वोच्चतामा विश्वास राख्ने जेनजी पुस्ताका मित्रहरू, राजनैतिक दल, नागरिक समाज र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी एकताबद्ध भई सजगताका साथ भूमिका निर्वाह गरौं, संकटबाट मुलुकलाई जोगाउँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेल शीतल कुमारले जेनजी पुस्ताले इतिहास रचेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले युवाहरूको साहस, जागरण र बलिदानले नयाँ युगको सुरुवात गरेको भन्दै सलाम व्यक्त गर्नुभएको हो। गजुरेलले आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको अघिल्लो सरकारको 18 महिने कार्यकालको बचाउ गर्नुभएको छ। प्रचण्डले नेतृत्व गरेको सरकारले 18 महिना सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य एजेन्डा बनाएर काम गर्यो उहाँले भन्नुभएको छ। भ्रष्टाचार विरुद्ध ठाडो कारबाही भयो, विकास र सामाजिक सुरक्षा योजनाहरू लागू भएर जनताको विश्वास जित्ने प्रयास स्पष्ट देखियो। उहाँले सोही सरकारलाई ढाल्न एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा मिलेको आरोप लगाउनुभयो। भ्रष्टाचारका संरक्षक केपी शर्मा ओली र शेरबहादुर देउवाले मिलेर त्यो सरकार ढालिदिए, उनीहरूको जनविरोधी कदमले प्रतिगमनको बाटो खोल्यो गजुरेलले भन्नुभएको छ। उहाँले ओली सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको आलोचना गर्दै त्यसले देश विदेशका सबै उमेर समूहका नागरिकलाई गम्भीर असर परेको बताउनुभयो। प्रमुख प्रतिपक्षको भूमिकामा रहँदा आफूहरूबाट कमजोरी भए पनि चुप नलागेको बताउँदै गजुरेलले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फिर्ता गराउन दबाब दिएको, पार्टीको औपचारिक बैठक मार्फत ओलीको राजीनामा माग गरेको र भदौ 23 को नरसंहारको विरोध गरेको स्मरण गराउनुभयो। उहाँले आफ्नो पार्टी दमनको भण्डाफोर गर्दै र शहीदहरूलाई श्रद्धाञ्जली दिँदै जेनजी आन्दोलनसँग ऐक्यबद्ध रहेको पनि बताउनुभयो। संसदीय सुनवाई समितिका सभापति रामहरि खतिवड़ाले संविधानको परिधिभित्रै रहेर सरकार निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले देशमा सबै जल्दा बाँकी रहेका संविधान र नेपाल जल्न नहुने बताउनु भएको छ। संसद भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत र अदालतहरू जले, राष्ट्रपति कार्यालय जल्यो, राष्ट्रपति निवास पनि जल्यो, प्रधानमन्त्री कार्यालय र निवास जल्यो, धेरै संरचना जले। अब देशमा भएको संविधान नजलोस्, नेपाल नजलोस्, संविधान अनुसार सरकार बनोस्, उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। भदौ 23 र 24 गते भएका घटनाप्रति दुःख व्यक्त गर्दै खतिवड़ाले घटनाको छानबिन गरी दोषीलाई कारबाहीबाट उम्किन दिन नहुने बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले वर्तमान राजनीतिक संकटको समाधान संविधान सभाले निर्माण गरेको संविधानभित्रबाट खोजिनुपर्ने कांग्रेसको स्पष्ट अडान रहेको बताउनु भएको छ। उहाँले देशमा व्याप्त भ्रष्टाचार र शोषण विरुद्ध सुरु भएको जेनजी आन्दोलनको मुख्य माग यसै संविधानभित्र रहेर पूरा गर्न सकिने बताउनुभयो। उहाँले यस विषम परिस्थितिमा सबैलाई संयमित र सुरक्षित रहँदै समाजमा अमन चयन कायम गर्ने कार्यमा क्रियाशील रहन अनुरोध गर्नुभएको छ। जनचेतना जगाउने उद्देश्यले सुरु भएको आन्दोलनले गलत मोड लिँदा देशले ठूलो मूल्य चुकाउनु परेको उहाँको भनाइ छ। यस क्रममा दर्जनौंले ज्यान गुमाएका छन् भने खरबौंको धन सम्पत्ति नष्ट भएको छ, महरले भन्नुभयो। सरकारी अकर्मण्यताका कारण 1.5 दर्जन भन्दा बढी युवाहरूको ज्यान जानु बर्बरतापूर्ण कार्य भएको भन्दै उहाँले खेद प्रकट गर्नुभयो। पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा लगायत नेता र सामाजिक व्यक्तित्वहरूमाथि भएको आक्रमण लोकतान्त्रिक आचरण विरुद्धको निन्दनीय कार्य भएको उहाँले बताउनुभयो। लोकतान्त्रिक प्रणाली विश्वकै उच्चतम प्रणाली हो र यसै प्रणाली अन्तर्गत अहिलेको संविधान बनेको छ, महरले भन्नुभयो। यस विषम परिस्थितिको निकास पनि अहिलेको संविधानभित्रै खोजिनुपर्छ। थप निकासका लागि राष्ट्रपतिले सरकारवाला विभिन्न पक्षसँग वार्ता र समन्वय गरिरहेको र शान्ति सुरक्षा कायम गर्न नेपाली सेनाको अगुवाईमा सुरक्षा संयन्त्रले प्रधान भूमिका निर्वाह गरिरहेको उहाँले उल्लेख गर्नुभयो। सर्वोच्च अदालतको फुलकोटले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणका निवेदन दर्ता तथा नियमित सुनवाई थाल्ने निर्णय गरेको छ। साथै यथाशीघ्र अदालतहरू सञ्चालनमा ल्याउने निर्णय गरेको छ। सर्वोच्चले एक विज्ञप्ति मार्फत जेनजीको आन्दोलनका क्रममा देशभरका अदालतमा भएको आक्रमण, तोडफोड र आगजनीका कारण नेपालको न्यायिक इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज नष्ट भएको जनाएको छ। आन्दोलन चर्किँदा त्यसको फाइदा उठाउँदै सर्वोच्च अदालतको भवनमा समेत आगजनी र ध्वंसात्मक गतिविधि भएको थियो। सर्वोच्चले एक विज्ञप्ति मार्फत यस घटनालाई देशको न्यायिक प्रणालीमाथि गम्भीर प्रहारको रूपमा लिएको जनाएको छ। अदालतले नागरिकको जीवन, सम्पत्ति र संविधानले सुनिश्चित गरेको अधिकारलाई संरक्षण गर्ने जिम्मेवारीकै बीचमा न्यायालयमाथि भएको यस्तो आक्रमणले कानूनी शासन र स्वतन्त्र न्याय प्रणालीलाई चुनौती दिएको सर्वोच्चको भनाइ छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले जारी गरेको विज्ञप्तिमा भनिएको छ, न्यायपालिकाको अखण्डता र मर्यादा कायम गर्न सबै तहका अदालतलाई सुचारू गर्ने दायित्व थप बढेको छ। सुरक्षात्मक व्यवस्था कडा पार्ने र न्यायालयका अभिलेख तथा दस्तावेजलाई सुरक्षित गर्ने दीर्घकालीन रणनीति बनाउने बताउँदै सहयोगका लागि कानून व्यवसायी, कर्मचारी, सुरक्षाकर्मी र नागरिकलाई सहयोग गर्न आह्वान गरिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन नखु कारागारबाट भागेका पूर्व राज्यमन्त्री सञ्जय टकला शाह काभ्रेको मंगलटारमा पक्राउ परेका छन्। उनलाई इलाका प्रहरी कार्यालय मंगलटारका इन्चार्ज ईश्वर कार्की नेतृत्वको टोलीले भाग्दै गरेको अवस्थामा पक्राउ गरेको हो। जनकपुर बमकाण्डमा दोषी ठहर भएका टकलामाथि संचार उद्यमी अरुण सिंहानियाको हत्या र अकुत सम्पत्तिको मुद्दा पनि छ। उनीसँगै नखु कारागारबाट भागेका 17 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट भागेका कैदीबन्दीहरू धमाधम मकवानपुरमा समातिएका छन्। प्रहरी, सशस्त्र प्रहरी र सेनाले 2 दिनमा 166 कैदीबन्दीलाई नियन्त्रणमा लिएको छ। तीमध्ये 35 जनाको कारागार खुल्न बाँकी छ।
भगवानपुरकै भीमफेदी कारागार तोडफोड गरेर भागेका र हेटौँडाको बालगृहबाट भागेकाहरू पनि धमाधम पक्राउ परेको मकवानपुर प्रहरीले जनाएको छ। भदौ 24 गते भएको जेनजी आन्दोलनको मौकाको फाइदा उठाउँदै फरार विभिन्न मुद्दाका कैदीबन्दीहरू प्रहरी, सशस्त्र प्रहरी र सेनाको नियन्त्रणमा आएका हुन्। भीमफेदी कारागारमा एक नाबालकसहित रहेका 1066 कैदीबन्दीमध्ये 440 जना भागेका थिए। उनीहरूमध्ये 2 दिनमा 78 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। भागेका मध्ये 362 जनाको खोजी जारी छ। यस्तै हेटौँडामा रहेको बाल सुधार गृहका 94 मध्ये 72 जना भागेकोमा 41 जना नियन्त्रणमा आएका छन्। 31 जनाको खोजी भइरहेको छ। यस्तै काठमाडौँको दिल्ली बजार स्थित नखो कारागारबाट भागेका कैदीबन्दी मध्ये 7 जना मकवानपुरमा समातिएका छन्। यस्तै काठमाडौँकै जगन्नाथ देवल स्थित केन्द्रीय कारागारबाट भागेका कैदीबन्दी मध्ये 2 जना मकवानपुरमा समातिएका छन्। गण्डकी प्रदेशको कास्की कारागारबाट भागेका एकजनालाई मकवानपुरमा सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। यस्तै तनहुँ जिल्ला कारागारबाट भागेका 2 जना मकवानपुरमा पक्राउ परेका छन्। यति मात्रै होइन, कारागारबाट भागेका अन्य 35 जना पनि मकवानपुर प्रहरीको नियन्त्रणमा छन्। उनीहरूको कारागार खुल्न बाँकी रहेको मकवानपुरका डीएसपी श्यामो अर्यालले बताउनुभयो। मकवानपुर प्रहरीले 166 जना कारागारबाट भागेका कैदीबन्दीलाई नियन्त्रणमा लिएको हो। सुदूरपश्चिम प्रदेशका बाजुरा बाहेकका सबै जिल्ला कारागारबाट कैदीबन्दी फरार भएका छन्। जेनजीको आन्दोलनका क्रममा प्रदेशका करिब 1400 कैदीबन्दीहरू कारागारबाट निस्केका हुन्। तीमध्ये सबैभन्दा धेरै कैलाली कारागारबाट 618 जना, कञ्चनपुरबाट 358 जना कैदीबन्दी फरार भएका थिए। तीमध्ये केही फेरि आपराधिक क्रियाकलापमा संलग्न भएको पाइएको छ। बलात्कार मुद्दामै 9 वर्षको सजाय पाएका एक व्यक्ति फेरि बलात्कार प्रयासको अभियोगमा पक्राउ परेका छन्। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 का 35 वर्षीय दीपक सुनारलाई स्थानीयले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा बुझाएका छन्। एक महिलालाई बलात्कारको प्रयास गरेपछि उनलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाइएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार कञ्चनपुर कारागारमा 479 कैदीबन्दी थिए। तीमध्ये 21 जना बाहेक सबै कैदीबन्दी फरार भएका थिए। यसरी फरार हुने मध्ये एक थिए सुनार पनि। उनी सुनार अहिले फेरि अर्को अपराध गरेको आरोपमा जेलभित्र छन्। पछिल्लो 2 वर्षदेखि उनी कारागारमा कैद भुक्तान गर्दै थिए। उनी फरार भएको भोलिपल्टै स्थानीयले बलात्कार आरोपमा पक्राउ गरेर प्रहरीलाई बुझाएका हुन्। कारागारबाट भागेका मध्ये अहिले 77 जना फिर्ता भएका छन्। केही आफै आएका हुन् भने केही प्रहरीले पक्राउ गरेको हो। यता कैलाली कारागारमा फरार भएका मध्येका 6 जना फेरि विभिन्न आरोपमा पक्राउ परेका छन्। जिल्ला कारागारमा रहेका 618 मध्ये सबै कैदीबन्दी फरार भएका थिए। तीमध्ये 6 जनालाई इलाका प्रहरी कार्यालय टिकापुरले विभिन्न आरोपमा पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय टिकापुरका अनुसार 4 जना लागु औषधमा संलग्न भएको आरोपमा पक्राउ परेका हुन् भने एकजना बलात्कार गरेको आरोपमा, अर्का एकजनालाई चोरी आरोपमा पक्राउ गरिएको हो। उनीहरू टिकापुर र जानकी गाउँपालिकाको विभिन्न वडाबाट पक्राउ परेका हुन्। कारागारबाट आएकाहरू फेरि विभिन्न आरोपमा पक्राउ परेपछि उनीहरूलाई कारागार बुझाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। जिल्ला कारागार कैलालीका जेलर चिरञ्जीवी सापकोटाले प्रहरीले कारागारबाट फरार भएकाहरूलाई पक्राउ गरेको जानकारी आएको भन्दै कारागारमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। जिल्ला कारागारबाट फरार भएकाहरूलाई फेरि सम्पर्कमा आउन आह्वानको सूचना जारी गर्ने तयारी भइरहेको भन्दै त्यसपछि धेरै सम्पर्कमा आउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। हामी सूचना जारी गर्दैछौँ। सूचना अनुसार फरार कैदीहरू सम्पर्कमा आउनेछन् भन्ने विश्वास गरेका छौँ। यदि सूचनापछि पनि सम्पर्कमा आएनन् भने उनीहरूलाई फरार सूचीमा राखेर प्रहरीले पक्राउ गर्नेछ, उहाँले जानकारी दिनुभयो। कैलाली कारागारमा नेपाली मात्र नभई भारतीय पनि थिए। उनीहरू भारत पस्न नपाउन् भन्नका लागि नाकाहरूमा कडाई गरिएको छ। एमालेको विद्यार्थी संगठन अनेरा सोबियोका अध्यक्ष सुजन कडरियाले राजीनामा फिर्ता लिएका छन्। जेनजी आन्दोलनका क्रममा विद्यार्थीमाथि भएको गोली प्रहार र त्यसपछि आफ्नै घरमा हात हतियारसहित आक्रमण भएको घटनाले आफू विक्षिप्त बनेको उल्लेख गर्दै उनले त्यसबेला सामाजिक सञ्जाल मार्फत लेखिएको राजीनामा दबावकै कारण भएको प्रश्न पारेका छन्। त्यसबेला जबरजस्ती सामाजिक सञ्जाल मार्फत राजीनामा दिन बाध्य बनाइयो। सायद त्यस्तो पोस्ट नगरिएको भए म आज जिउँदो हुने थिएन। कडरियाले बिहिबार फेसबुक मार्फत भने, तर प्रश्न पार्न चाहन्छु, मैले कुनै पनि संगठनबाट आधिकारिक रूपमा राजीनामा दिएको छैन। उनले घटनाको क्रममा शारीरिक हातपात भएको र आफ्नो हत्या गर्ने प्रयास समेत भएको दावी गरेका छन्। देश गम्भीर परिस्थितिमा रहेको भन्दै अध्यक्ष कडरियाले अहिले आपसी दोषारोपणभन्दा एकताको आवश्यकता औँल्याएका छन्। हामी नेपालका अध्यक्ष सुदन गुरुङले संविधान खारेज नभई संशोधन गर्नुपर्ने माग जेन्जीको रहेको बताएका छन्। जेन्जीको भावना प्रतिनिधित्व हुने गरी अहिलेलाई संसद विघटन गरेर अन्तरिम सरकार बनाउनु पर्ने उनले बताए। अन्तरिम सरकार हो, संविधान चाहिन्छ, खारेज नगर्ने, अरूले हस्तक्षेप हुन्छ, तर संविधान संशोधन हुनुपर्छ उनले भने। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाउने र राम्रो व्यक्तिलाई मन्त्री बनाउने उनले बताए। पहिलो फिमेल प्रधानमन्त्री नेपालीले इतिहास रचेको हो उनले भने। आफूहरूले प्रधानमन्त्री नखोजेको पनि उनले बताए। सरकार हामीलाई चाहिएको होइन, सरकारमा जाँदैनौँ, चाहिएको भए प्रधानमन्त्री मलाई भन्थे होला नि, होइन? हामीले परिवर्तन खोजेको हो, अब कुर्सीमा पुगेपछि घमण्ड नहोस्, अब हरेक नेपालीको आवाज सुनिन्छ उनले भने। जेन्जीको आन्दोलनमा दमन गर्नेलाई नछोड्न पनि उनले चेतावनी दिए। परिवर्तन गर्दा गोली खाने देश हाम्रो, हामीले मागेको सुशासन थियो, त्यति माग्दा गोली खानुपर्ने उनले प्रश्न गरे। पार्टीहरूलाई उनले बुढा नेता नभई नयाँ युवाले नेतृत्व गर्न पनि उनले आग्रह गरे।
मंगलबार जेनजी आन्दोलनका बेला सिंहदरबारभित्र ठूलो भौतिक क्षति भएको छ। यसमध्ये सहरी विकास मन्त्रालय र मातहत 50 सवारी साधनमा क्षति पुगेको प्रारम्भिक अनुमान मन्त्रालयले गरेको छ। मन्त्रालयका सहसचिव नारायण प्रसाद मैनालीका अनुसार अहिले क्षतिको आकलन गर्ने काम भइरहेको छ। प्रारम्भिक अनुमान अनुसार मन्त्रालय परिसरमा रहेका कम्तीमा 10 र बाँकी सवारी साधन मन्त्रालय मातहत विभागहरूका सवारी साधनमा सोही बराबर क्षति पुगेको हो। पुरै सिंहदरबारभित्रको क्षतिको आकलन भने कुनै एक सरकारी निकायले राख्ने गरेको छैन। सोही कारण अहिलेसम्म के कति क्षति भयो भन्ने निश्चित भइसकेको छैन। उता मुख्य सचिव एकनारायण अर्यालले सचिवहरूसँग क्षतिबारे ब्रिफिङ लिन थालेका छन्। जेनजी प्रदर्शनकारीहरूले वैदेशिक रोजगार विभाग समेत ध्वस्त पारेका छन्। मंगलबार प्रदर्शनकारीले ताहाचलमा रहेको विभागमा तोडफोड तथा आगजनी गरेका हुन्, जसका कारण विभागको तल्लो भवन पूर्ण रूपमा क्षति पुगेको विभागका महानिर्देशक कमल भट्टराईले जानकारी दिए। आगजनी र तोडफोडका कारण विभागमा पूर्ण रूपमा क्षति पुगेको र अहिले आंशिक रूपमा सेवा प्रवाह भइरहेको उनले बताए। आगजनीबाट प्रशासन शाखा, मुद्दा शाखा तथा महानिर्देशक कार्यकक्ष पूर्ण रूपमा ध्वस्त भएको छ। विभागभन्दा माथि रहेको वैदेशिक रोजगार कार्यालयमा भने केही भएको छैन, जसले गर्दा श्रम स्वीकृतिको सेवा प्रवाहमा कुनै समस्या नआएको भट्टराईले बताए। माथिल्लो भवनमा श्रम स्वीकृतिको कार्य हुन्छ, त्यहाँ पनि क्षति पुगेको भए श्रम स्वीकृतिको कार्य समेत बन्द हुन्थ्यो, भट्टराईले भने। अहिले साथीहरूले घरबाटै श्रम स्वीकृतिको काम गरिरहेका छन्। श्रम स्वीकृतिका लागि अलिअलि आइरहेका छन्, त्यो घरबाटै भइरहेको छ। मंगलबारको जेनजी प्रदर्शनका क्रममा प्रदर्शनकारीले सिंहदरबार, संसद भवन, अदालत तथा सरकारी कार्यालयहरूमा तोडफोड तथा आगजनी गरेका थिए। त्यही क्रममा विभागमा समेत आगजनी र तोडफोड गरेका हुन्। वैदेशिक रोजगार ठगी सम्बन्धी थुनुवाहरू समेत भागेका छन्। पक्राउ परेर कालीमाटी प्रहरी वृत्तमा राख्ने गरिएको थियो। कालीमाटी प्रहरी वृत्तबाट थुनुवाहरू भागेसँगै विभागका थुनुवाहरू समेत भागेको सूचना अधिकारी टीकाराम ढकालले जानकारी दिनुभयो। वैदेशिक रोजगार सम्बन्धी ठगीमा पक्राउ गरेकालाई कालीमाटी प्रहरी वृत्तमा राख्ने गरिएको थियो। कालीमाटीबाट अन्य थुनुवा भाग्ने क्रममा हाम्रा थुनुवा पनि भागेछन्, सूचना अधिकारी ढकालले भन्नुभयो। अहिले वैदेशिक रोजगार सम्बन्धी उजुरीहरूका विषयमा सामान्य तरिकाले काम भइरहेको उहाँको भनाइ छ। उजुरी आएपछि म्यानपावर व्यवसायीलाई फोन गरेर सोधपुछ गर्ने गरिएको ढकालले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ मजबुत बनाउँदै स्थायी समाधान दिनुपर्ने बताउनु भएको छ। विज्ञप्ति मार्फत उपाध्यक्ष यादवले सर्वदलीय, निष्कलङ्क र सक्षम व्यक्तिको नेतृत्वमा वैध ढंगले अन्तरिम सरकार बनाउनुपर्ने बताउनु भएको हो। उहाँ लेख्नुहुन्छ, अन्तरिम सरकारले एक वर्षभित्र स्वतन्त्र, निष्पक्ष र समावेशी निर्वाचन गराउने, यसो गर्दा वर्तमान सङ्कटको सही समाधान दिन सकिने उहाँको राय छ। नेकपा एकीकृत समाजवादी पार्टीले घुसपैठियाले लोकतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र गर्न खोजेको बताएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विज्ञप्ति निकालेर यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, जेनजी पुस्ताको माग लोकतन्त्रको अन्त्य गर्ने नभई लोकतन्त्रलाई अझ बढी जनपक्षीय बनाउने हो। तर घुसपैठियाले लोकतन्त्रलाई नै समाप्त पार्ने, अस्थिरता निम्त्याएर मुलुकलाई असफल राष्ट्र बनाउने षड्यन्त्र गर्दैछन्। जेनजी पुस्ताको माग वर्तमान संविधानको खारेजी र संसदको विघटन नभएको उल्लेख गर्दै उहाँले थप्नु भएको छ, तर लोकतन्त्र विरोधीहरूले यही मौकामा संसद विघटन र संविधान खारेज गरी लोकतन्त्रको अन्त्य गर्न खोज्दैछन्। यसमा जेनजी पुस्ता सचेत हुन जरुरी छ। लोकतन्त्र नै रहेन भने सामाजिक सञ्जाल होइन, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, भेला हुने स्वतन्त्रता र सङ्गठित हुने स्वतन्त्रता लगायत सबै प्रकारका मौलिक हक र नागरिक अधिकार खोसिने उहाँको चिन्ता छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेको राजनीतिक परिस्थितिको सही निकासका लागि संविधानको भावना र मर्मलाई आत्मसात गर्दै पहल कदमी अघि बढाउन राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभएको छ। उहाँले बुधबार वक्तव्य जारी गर्दै अहिलेको अवस्थामा राष्ट्रपति प्रतिनिधि सभाका सभामुखको समन्वयका आधारमा वैधानिक प्रक्रिया मार्फत अर्को मन्त्री परिषद गठन प्रक्रिया अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभएको छ। जस्तोसुकै विषम राजनीतिक परिस्थितिमा पनि यसको सही निकास निकाल्न संविधानको मर्म र भावनालाई आत्मसात गर्दै संवैधानिक प्रावधान अनुसार अगाडि बढ्नुपर्दछ उहाँले भन्नुभएको छ। प्रधानमन्त्रीले राजीनामा दिएर राष्ट्रपतिले स्वीकृत गरेपछिको अवस्थामा सरकार काम चलाउँछ, तर हामीसँग मुलुकको संविधान बमोजिम गठित राष्ट्रपति र जननिर्वाचित संसद जस्ता संस्थाहरू कायम नै छन्। अहिलेको अवस्थामा राष्ट्रपति प्रतिनिधि सभाका सभामुखको समन्वयका आधारमा वैधानिक प्रक्रिया मार्फत अर्को मन्त्री परिषद गठन प्रक्रिया अगाडि बढ्न सक्ने भएकाले राष्ट्रपतिले यो पहल कदमी लिनु आवश्यक रहेको भण्डारीको धारणा छ। संविधानभित्रबाट नै वर्तमान राजनीतिक समस्याको समाधान निकाल्नु पर्दछ। यसो गरिरहँदा आन्दोलनकारी जेनजी पुस्ताको माग र चाहनालाई अभिव्यक्त गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्दछ उहाँले भन्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधानमा टेकेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै महामन्त्री थापाले संविधान बाहिर गएर अगाडि बढेमा स्थिति झन भयावह हुने बताउनु भएको छ। हामीले संविधानको निरन्तरताका बारेमा ख्याल गर्नुपर्छ, अब गर्ने काम संविधानमा टेकेर गर्नुपर्छ। महामन्त्री थापाले भन्नुभयो, त्योभन्दा बाहिर गयौं भने फेरि भयावह हुन सक्छ, यसबारे ध्यान दिन आवश्यक छ। आन्दोलनका क्रममा भएको क्षति अहिलेसम्म भएका सबै आन्दोलनको क्षतिभन्दा बढी भन्दै यो कसका कारण भएको हो त्यसको छानबिन गरेर कारबाही गर्नुपर्ने बताउनुभयो। मास लेभलको आन्दोलन हुँदा यो लेभलको डिस्ट्रक्सन अर्थात् ध्वस्तता भएको छैन। यो कसका कारण भएको हो? जेनजीको आन्दोलनमा को घुसेर गर्यो? एक एक छानबिन गरेर कारबाही गर्नुपर्छ, थापाले भिडियोमा भन्नुभएको छ। आफू भ्रष्टाचार अन्त्य गरी सुशासन ल्याउन जेनजीले गरेको आन्दोलनमा 19 जनाको मृत्यु हुने गरी भएको घटनामा माफी माग्ने थापाले बताउनुभयो। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय सरकारले गर्दा त्यो निर्णय नगर्न सबैलाई पटक पटक भन्दा पनि आफूले नसकेको उहाँको भनाइ छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जेनजी पुस्ताको नेतृत्वमा भएको जनआन्दोलनलाई केवल नेतृत्वमा परिवर्तनमा सीमित गर्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। उहाँले फेसबुक मार्फत एक पोस्ट गर्दै आन्दोलनको मूल उद्देश्य समग्र व्यवस्थामा परिवर्तन, भ्रष्टाचारको अन्त्य र देशको अवस्थामा सुधार ल्याउनु रहेको बताउनु भएको छ। शाहले अहिलेको दुरवस्थाको मुख्य कारण गलत प्रणाली, संरचना र नेतृत्व भएको जिकिर गर्नुभएको छ। उहाँका अनुसार भ्रष्टाचार केन्द्रीय सरकारमा मात्र नभई प्रदेश र स्थानीय गरी 760वटै सरकारमा व्याप्त छ। उहाँले युवाहरूलाई ललिपप दिएर झुक्क्याउने प्रयास भइरहेको भन्दै त्यसको कडा शब्दमा विरोध गर्नुभएको छ। अध्यक्ष शाहले जेनजी पुस्ताका युवाहरूलाई समस्याको गहिराईमा पुगेर समाधान खोज्न आग्रह गर्नुभएको छ। उहाँको भनाइमा समस्याको समाधान केवल नेतृत्वमा मात्र नभई सम्पूर्ण व्यवस्थामा खोज्नुपर्छ, अन्यथा गरिएको जनक्रान्तिको औचित्य पुष्टि गर्न गाह्रो हुनेछ। वर्तमान संकटको निकासका लागि उहाँले लुटेरा र भगौडाहरूको दलाल दलतन्त्रको अन्त्य, जनपक्षीय अन्तरिम सरकार र जननिर्वाचित संस्थाको सर्वोच्चता सहितको नयाँ संविधान आजको आवश्यकता रहेको बताउनु भएको छ। जेनजी आन्दोलनको शिकार नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई पनि बनाइएको छ। आफूले पाएको छात्रवृत्ति बचत गरी निर्माण गरेको घरमा समेत आगजनी गरेर शरणार्थी बनाइएको भन्दै उहाँले दुःख व्यक्त गर्नुभएको छ। जेनजी आन्दोलन उग्र भए पनि निशानामा सरकारी कार्यालय तथा राजनीतिक दलका नेता तथा कार्यकर्ता परे। साथै सार्वजनिक पद धारण गरेका व्यक्तिका सम्पत्तिमा समेत प्रदर्शनकारीले तोडफोड र आगजनी गर्न बाँकी राखेनन्। सिंहदरबारसहित अधिकांश सरकारी कार्यालय तथा राजनीतिक दलका नेता तथा कार्यकर्ताको घर तोडफोड र आगजनीमा उत्रिए। सोही क्रममा गभर्नर पौडेल पनि टार्गेटमा परे। गभर्नर पौडेलले आफ्नो घर जलेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै उहाँको परिवार शरणार्थी हुन बाध्य पारिएको गुनासो गर्नुभएको छ। घरमा किताब र कपडा धेरै भएकाले ढिलोसम्म नै घर जलिरह्यो, पौडेलले लेख्नु भएको छ। राति पनि केही व्यक्तिले आएर बेला बेलामा ढुङ्गा हानेर र सामान चोरी गरेको भनेर छिमेकीहरूले सुनाए। ललितपुर भैँसेपाटीको घर जल्दै गर्दा पौडेलले आफ्नो घर कसरी निर्माण गरिएको र त्योसँग जोडिएको आफ्नो भावना समेत व्यक्त गरेका थिए। पौडेलका अनुसार योजना आयोगका उपाध्यक्ष हुनुअघि नै छात्रवृत्ति र देश विदेशमा काम गरेर 5.5 आना जग्गामा बनाइएको घर हो। श्रीमती र 9 वर्षीय छोरीलाई धेरै मनपर्ने भएकाले गभर्नर भएपछि पनि सोही घरमा बस्ने गरेको उहाँ बताउनुहुन्छ। गाडी पार्क गर्न मिल्ने जमिन पनि नभएको भनेर कर्मचारीले प्रतिक्रिया जनाउने गर्थे। उहाँले खण्डहर भएको घर सम्झँदै भित्रको सुन्दर बनावट, माथिल्लो तलामा किताबै किताब, इबे आदिमा किनेका पुराना ऐतिहासिक सामग्री, विभिन्न देश जाँदा किनेर ल्याएका कलाकृतिको सङ्कलन केन्द्र रहेको बताएका छन्। त्यस्तै देवी देवताका मूर्ति, भियतनामी सिल्क पेन्टिङदेखि लिएर माओत्सेतुङसम्मका मूर्ति समेत उक्त घरमा राखेको उहाँको भनाइ छ। जम्मा 500 प्रति छापिएको जङ्गबहादुरको गर्लफ्रेन्ड लौरा बेलको जीवनी, छोरीको अत्यन्त मनपर्ने कोठा समेत उनले सम्झेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी सुविधा बन्द गरिएको छ। विमानस्थल कार्यालयले सूचना टाँसेर उक्त जानकारी गराएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सबै यात्रुलाई नियमित रूटबाट प्रस्थान र आगमन गर्न सूचित गरेको छ। असहज परिस्थितिका कारण काठमाडौँ लगायत सहरमा रोकिएका सामान्य यात्रुलाई प्राथमिकता दिई गन्तव्य पुर्याउन भिआइपी कक्ष बन्द गरिएको प्राधिकरण स्रोतले बतायो। यसबाट अवस्था सामान्यकरण गर्न सहज हुनेछ, स्रोतले भनेको छ। अहिले विमानस्थलबाट नियमित उडान अवतरण भइरहेका छन्। नेपाल र भारत सीमामा रोकिएका मालवाहक ट्रकहरूको भन्सार जाँचपास पुनः सुरु भएको छ। नेपाली भन्सार कार्यालयहरूमा देखिएको सुरक्षा अवस्था र कर्मचारी अभावका कारण केही दिनदेखि अवरुद्ध रहेको जाँचपास प्रक्रिया पुनः सञ्चालनमा आएको हो। यो सँगै अत्यावश्यक वस्तुहरूको नेपालतर्फको आपूर्ति सहज भएको छ। भारतीय पक्षबाट मालवाहक ट्रकको आवागमनमा कुनै प्रतिबन्ध नरहेको र भारतीय भन्सारले निरन्तर जाँचपास सहज बनाउन अनुरोध गरिरहेको अवस्थामा नेपाली भन्सारको ढिला सुस्तीले गर्दा सयौं ट्रकहरू सीमामा रोकिएका थिए। ती वस्तुहरू बिहिबारदेखि सहजताका आधारमा रोकिएका सवारी साधन फेरि जाँचपास सुरु भएको विभागका सूचना अधिकारी किशोर बर्तौलाले जानकारी दिनुभयो। यसअनुसार धेरैजसो कार्यालयले जाँचपास थालेको उहाँको भनाइ छ। बिहिबार नेपालका विभिन्न भन्सार बिन्दुहरूमध्ये काकरभिट्टामा 35 ट्रक, विराटनगर आइसिपीमा 300 सवारी साधन, वीरगञ्ज आइसिपीमा 50 ट्रक, भैरवामा 300 ट्रक र नेपालगञ्ज आइसिपीमा 140 ट्रक रहेका थिए। वीरगञ्ज आइसिपीबाट पेट्रोलियम, एलपीजी, औषधि लगायतका अत्यावश्यक वस्तुहरूको ढुवानी सुरु भएको छ। यी वस्तुहरूलाई प्रहरी एस्कर्टसहित नेपालका विभिन्न गन्तव्यतर्फ पठाइएको छ। नेपाली भन्सारको पछिल्लो सूचना अनुसार उद्योगहरूका लागि आवश्यक कच्चा पदार्थको ढुवानी पनि चाँडै काफिलेमा सुरु गरिनेछ। त्यस्तै वीरगञ्जबाट 53 ट्याङ्करसहित 117वटा लोड गरिएका सवारी साधनहरू नेपालतर्फ पठाइसकिएको छ। साथै आइसिपी वीरगञ्जबाट 200वटा खाली सवारी साधनहरू भारत फर्किएका छन्। भैरवा र आइसिपी नेपालगञ्जमा पनि केही अत्यावश्यक र छिट्टै बिग्रने वस्तुहरूको जाँचपास सुरु गरिएको छ। नेपाली अधिकारीहरूले बिहिबारदेखि भन्सार जाँचवास प्रक्रिया आंशिक रूपमा बहाल गरेका छन्। भारतीय अधिकारीहरूले आवश्यक पर्ने कुनै पनि सहयोगका लागि नेपाली अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन्। यस पहलले नेपालमा देखिएको अत्यावश्यक वस्तुहरूको अभाव कम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। उत्तरी यमनमा हुथी नियन्त्रित क्षेत्रहरूमा इजरायली हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 35 पुगेको छ। 131 जना घाइते भएको हुथीद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बुधबार राति जनाएको छ। मन्त्रालयले धेरैजसो हताहत राजधानी सानामा भएको बताइएको छ, जहाँ 28 जनाको मृत्यु भएको छ र 113 जना घाइते भएका छन्, जसमध्ये धेरै पत्रकार छन्। उत्तरी प्रान्त अल जवाफमा 7 जनाको मृत्यु भएको छ र 18 जना घाइते भएका छन्, जसलाई मन्त्रालयले नागरिक कर्मचारी भनेको छ। उद्धार टोलीहरूले भग्नावशेषमा खोजी गर्दा मृत्यु हुनेको संख्या बढ्ने सम्भावना रहेको बताइएको छ। प्रत्यक्षदर्शीहरूले सानामा भएको हमलाले रक्षा मन्त्रालय, हुथी सैन्य प्रवक्ता याह्या सरियाको कार्यालय, एक सैन्य शिविर र इन्धन भण्डारण स्थललाई प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। अल जवाफमा हुथीद्वारा सञ्चालित अल मसिरहा टिभीले रिपोर्ट गरेको छ कि लक्ष्यहरूमा एक सरकारी परिसर, एक केन्द्रीय बैंक शाखा र प्रान्तीय राजधानी अल हजममा एक नागरिक स्थिति कार्यालय समावेश थियो। नजिकैका घरहरू र नागरिक सुविधाहरूमा पनि क्षति पुगेको छ। हालैका हप्ताहरूमा यमनमा इजरायली आक्रमणहरू बढेका छन्। समूहका अनुसार गत महिना सानामा भएको आक्रमणमा 12 वरिष्ठ हुथी नेताहरू मारिएका थिए। स्पेनिस कम्पनीहरूले अगस्तमा EU निर्यातमा परेको अमेरिकी भन्सार शुल्कको प्रभावलाई कम गर्ने उपायहरू खोजिरहेका छन्। रणनीतिहरूमा आयातलाई अन्य बजारहरूमा पुनर्निर्देशित गर्ने, सञ्चालनहरू स्थानान्तरण गर्ने र युरोपेली संघ EUले विश्वभरका क्षेत्रहरूसँग गरेको स्वतन्त्र व्यापार सम्झौताहरूको फाइदा उठाउने समावेश छ। अनिश्चितताको बावजुद पनि स्पेनको सरकार र व्यापारिक समुदायले नयाँ भन्सार शुल्कहरूको प्रतिक्रिया दिन ढिलो गरेका छैनन्। बार्सिलोना विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक मोन्ट सेराट गुइलेनले बताउनुभयो, अमेरिकी शुल्कले अटोमोटिभ, औषधि र कृषि खाद्य उद्योगहरू जस्ता केही प्रमुख स्पेनी क्षेत्रहरूलाई सबैभन्दा बढी असर पार्न सक्ने बताउनुभयो। गुइलेनले यसलाई स्पेनी अर्थतन्त्रको राम्रो समग्र प्रदर्शनमा हस्तक्षेप गर्ने सम्भावना नभएको बताउनुभयो। इरान र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले सहयोग पुनः सुरु गर्न सम्झौतामा हस्ताक्षर गरेका छन्। इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीले इजिप्टका विदेश मन्त्री बद्र अब्देलाट्टी र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको काहिरा स्थित संयुक्त पत्रकार सम्मेलनमा यो घोषणा गर्नुभएको हो। इरान र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले इरानी सार्वभौम सत्ताको सम्मान गर्ने र इरानी जनताको सुरक्षाको रक्षा गर्ने तरिकाले आफ्नो सहयोग बढाउन सहमत भएका छन्। अराघचीले इरानले फेरि आफ्नो आणविक नीति वा अधिकारमा सम्झौता नगर्ने पुष्टि गर्नुभयो। अब्देलाट्टीले इरानको आफ्नो आणविक कार्यक्रममा वार्तामा फर्कने इच्छा नरहेको बताउनुभयो। इजिप्टले युरोपेली देशहरू र इरानको विचारलाई नजिक ल्याउन र क्षेत्रको अवस्थालाई कम गर्न काम गरिरहेको बताउनुभयो। इजिप्ट क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थिरतालाई समर्थन गर्ने आफ्नो भूमिकामा प्रतिबद्ध रहेको उहाँको भनाइ छ। मध्य चीनको हुबेई प्रान्तको राजधानी वुहानबाट रुसको राजधानी मस्को सिधा उडान सुरु भएको छ, जसले दुई देशहरू बीचको द्विपक्षीय आदान प्रदानलाई बढावा दिएको छ। चाइना साउदर्न एयरलाइन्सको उडान CZ 8003 वुहानबाट 271 यात्रुहरू लिएर प्रस्थान गरेको थियो। यो रुट एयरबस A350-900 विमानद्वारा हप्तामा दुई पटक आइतबार र मंगलबार वुहानबाट मस्को जाने तालिका छ। वुहानबाट बाहिरिने उडान बेजिङ समयअनुसार दिउँसो 3:10 उडान गर्नेछ र स्थानीय समयअनुसार साँझ 7:15 बजे मस्को पुग्नेछ। फिर्ता उडान मस्कोबाट स्थानीय समयअनुसार राति 9:15 प्रस्थान गर्छ। भोलिपल्ट बेजिङ समयअनुसार बिहान 10:30 वुहानमा अवतरण गर्नेछ। यो रुट पहिलो पटक जुलाई 2014मा सुरु गरिएको थियो। पछि कोभिड-19 महामारीको कारणले यसलाई स्थगित गरिएको थियो। चीनले यस वर्ष सेप्टेम्बर 15 देखि सेप्टेम्बर 14 2026 सम्म रुसी साधारण राहदानी धारकहरूका लागि भिसा मुक्त नीति घोषणा गरेपछि यो कदम चालिएको हो। रुसले यो उपायको प्रतिफल दिने बताएको छ। अब पालो खेल खबरको। पोखरामा जारी दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग स्थगित भएको छ। देशको वर्तमान परिस्थितिका बीच प्रतियोगिता गराउने अवस्था नरहेकोले अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगित गरिएको आयोजक इन्फिनिटी ड्रिम्सले जानकारी दिएको छ। प्रतियोगिताको लिग चरणका 9 खेलहरू सम्पन्न भइसकेका थिए। अबको लिगको बाँकी 6 खेल र फाइनल खेल हुन बाँकी छ। नेपालमा मैत्रीपूर्ण फुटबल खेल्न आएको बंगलादेश फुटबल टोली स्वदेश फर्किएको छ। प्रतिकूल अवस्थाका कारण फर्कन नसकेको टोली बिहिबार बिहान स्वदेश प्रस्थान गरेको हो। बंगलादेशी सेनाको विशेष विमान मार्फत टोली स्वदेश फर्किएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। पहिलो मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो भने दोस्रो मैत्रीपूर्ण खेल काठमाडौँको अवस्था तनावग्रस्त भएपछि रद्द गरिएको थियो। खेल रद्द भएपछि स्वदेश फर्कने तय भएको टोली अवस्था झन भयावह बनेपछि नेपालमै रोकिएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के साँच्चै दिनको एउटा स्याउ खानाले डाक्टरलाई टाढा राख्छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। स्याउको बारेमा दिनको एउटा स्याउ खानुहोस् र डाक्टरलाई टाढा राख्नुहोस् भन्ने भनाइ धेरै लोकप्रिय छ।
यो भनाई सन् 1866मा वेल्सको एक उखानबाट आएको हो, जसले सुत्नु अघि एउटा स्याउ खाँदा डाक्टरबाट बच्न सकिन्छ भन्ने तर्क राख्छ। तर के यो लोकप्रिय उखानमा कुनै सत्यता छ? के स्याउ अन्य फलफूलभन्दा स्वास्थ्यको लागि साँच्चै राम्रो छ? स्याउमा पाइने पोषक तत्त्वहरू। स्याउमा फाइटोकेमिकल जसमा फ्लाभानोल र एन्थोसाइनिन जस्ता पोलिफेनोलहरू पाइन्छ। यी तत्त्वहरूले स्याउको बोक्रालाई रातो रङ दिन्छन् र मुटुलाई स्वस्थ राख्नुका साथै तौल घटाउन पनि मद्दत गर्छन्। स्याउमा पाइने अर्को पोलिफेनोल फ्लोरिडिजनले रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्न उपयोगी मानिन्छ। स्याउ पेक्टिन नामक फाइबरको पनि समृद्ध स्रोत हो। पेक्टिनले खराब कोलेस्ट्रोल LDL को स्तर कम गर्न मद्दत गर्छ र खानाबाट चिनी र बोसोको मात्रा घटाएर रगतमा ग्लुकोजको स्तर स्थिर राख्छ। वैज्ञानिक अनुसन्धानले के भन्छ? अनुसन्धानहरूले स्याउका धेरै स्वास्थ्य लाभहरू देखाएका छन्। मधुमेह। सन् 2017मा 5 अध्ययनहरूको समीक्षाले नियमित रूपमा स्याउ खाँदा टाइप 2 मधुमेहको जोखिम 18%ले कम हुने पत्ता लगायो। कोलेस्ट्रोल। सन् 2022मा गरिएको 18 अध्ययनहरूको अर्को समीक्षाले धेरै स्याउ वा स्याउको जुस पिउँदा कोलेस्ट्रोल कम हुने पत्ता लगायो, तर यो प्रभाव एक हप्ताभन्दा बढी समयसम्म मात्र देखिन्छ। क्यान्सर। सामान्यतया पौष्टिक खानाले क्यान्सरको जोखिम 40% कम गर्न सक्छ र स्याउमा पाइने बायोएक्टिभ यौगिकहरूले यसमा सहयोग पुर्याउँछन्। के स्याउ नै सबैभन्दा राम्रो फल हो? मिडल टेनेसी विश्वविद्यालयका पोषण र खाद्य विज्ञानकी प्राध्यापक जेनेट कोल्सन भन्छन्, स्याउमा धेरै भिटामिन सी, आइरन वा क्याल्सियम हुँदैन, तर यसमा अन्य धेरै तत्त्वहरू हुन्छन् जुन राम्रो स्वास्थ्यका लागि प्रभावकारी हुन्छन्। इटालीको भेरोना विश्वविद्यालयका सहप्राध्यापक फ्लाभिया गोजोका अनुसार स्याउमा पाइने धेरै लाभदायक यौगिकहरू जस्तै शक्तिशाली एन्टिअक्सिडेन्ट, पोलिफेनोल अन्य फलफूल र तरकारीहरूमा पनि पाइन्छन्। यी एन्टिअक्सिडेन्टहरूले शरीरमा फ्री रेडिकललाई नियन्त्रणमा राखेर क्यान्सर र मुटु रोग जस्ता समस्याहरूलाई लामो समयसम्म रोक्न मद्दत गर्छन्। केही अनुसन्धानकर्ताहरूका अनुसार स्याउमा अन्य फलफूलभन्दा बढी एन्टिअक्सिडेन्ट हुन्छ र यो फेनोलिक यौगिकहरूको पनि राम्रो स्रोत हो। अनुसन्धानले स्याउमा पाइने फेनोलिक यौगिकहरूले मुटु रोग, क्यान्सर, दम, मधुमेह र मोटोपना जस्ता समस्याहरू कम गर्न सक्ने देखाएको छ। यद्यपि वैज्ञानिकहरूले स्याउलाई अन्य फलफूलभन्दा बढी सिफारिस गर्नुको मुख्य कारण यो सजिलै उपलब्ध, किफायती र भण्डारण गर्न सजिलो हुनु हो। डाक्टरलाई टाढा राख्ने दाबी कति सत्य? सन् 2025 को एक अध्ययनले करिब 9000 मानिसहरूमा गरेको अनुसन्धानमा स्याउ खाने मानिसहरू स्याउ नखानेहरूको तुलनामा कम पटक डाक्टर कहाँ जाने गरेको पत्ता लाग्यो। तर तथ्याङ्कीय रूपमा यो निष्कर्षलाई पुष्टि गर्न सकिएन। अमेरिकाको डार्टमाउथ गिजेल स्कुल अफ मेडिसिनका महामारी विज्ञानका सहायक प्राध्यापक म्याथ्यू डेभिस भन्नुहुन्छ, हाम्रो विश्लेषणको आधारमा निष्कर्ष यो हो कि स्याउ खाने मानिसहरू सामान्यतया स्वस्थ हुन्छन्। यद्यपि उनीहरूको अध्ययनले हरेक दिन स्याउ खाने मानिसहरूमा लागू पदार्थको लत कम हुने सम्भावना रहेको पनि देखाएको छ। डेभिसका अनुसार दिनको एउटा स्याउले डाक्टरलाई टाढा राख्छ भन्ने भनाइले मानिसहरू बिरामी हुँदा मात्र डाक्टर कहाँ जान्छन् भन्ने मान्दछ, तर मानिसहरू वार्षिक स्वास्थ्य जाँच र रोग रोकथामका लागि पनि डाक्टर कहाँ जान्छन्। उनी भन्छन् कि स्याउ खाँदा मात्र डाक्टर कहाँ जानुपर्ने बाध्यताबाट बच्न सकिन्छ भन्ने धारणा गलत हो। वास्तवमा तपाईँको सम्पूर्ण आहार नै पौष्टिक र स्वस्थ हुनुपर्छ। दिनमा कतिवटा स्याउ खाने? केही अध्ययनहरूले दिनमा एउटा भन्दा बढी स्याउ खाँदा अझ बढी स्वास्थ्य लाभ हुने देखाएको छ। सन् 2020मा गरिएको एक अध्ययनमा दैनिक 2वटा स्याउ खाँदा सहभागीहरूको कोलेस्ट्रोलको स्तरमा उल्लेखनीय कमी आएको पाइयो। अर्को अध्ययनले अधिक तौल भएका महिलाहरूमा दिनमा 3वटा स्याउ खाँदा तौल घटाउन र रगतमा ग्लुकोजको स्तर सुधार गर्न मद्दत गर्ने पत्ता लगाएको छ। स्याउ खाने सबैभन्दा राम्रो तरिका यसको बोक्रा नफाली खानु हो, किनभने स्याउमा पाइने धेरैजसो पोषक तत्त्व र एन्टिअक्सिडेन्टहरू बोक्रामै हुन्छन्। फ्लाभिया गोजो भन्छन्, स्याउको बोक्रा रातो वा हरियो जस्तो भए पनि त्यो महत्त्वपूर्ण छैन। उनले पुरानो जातका स्याउहरू आधुनिक प्रजातिभन्दा बढी पौष्टिक हुन सक्ने पनि सुझाव दिन्छन्। अन्त्यमा दिनको एउटा स्याउले तपाईँलाई डाक्टर कहाँ जानै पर्दैन भन्ने ग्यारेन्टी त दिँदैन, तर यसले तपाईँको समग्र स्वास्थ्यलाई पक्कै पनि सकारात्मक प्रभाव पार्छ। गोजोका अनुसार दिनमा एउटा स्याउ तब मात्र सबैभन्दा बढी फाइदाजनक हुन्छ जब यो विभिन्न प्रकारका वनस्पतिमा आधारित खानेकुरा समावेश गर्ने आहारको भाग हो, किनभने यही नै राम्रो स्वास्थ्यको वास्तविक जग हो। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के साँच्चै दिनको एउटा स्याउले डाक्टरलाई टाढा राख्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।